किन एकले अर्कालाई गाली गर्ने सन्दर्भमा उसले उसलाई चोर भन्ने, उसले उसलाई चोर भन्ने, बाहिर हेर्दा दुवै चोर भन्ने अवस्था आउँछ।
हामीले त गाली गर्न छोडिसकेका छौँ, म त्यो कुरा भनिदिन्छु।
त्यसो भए होइन, मैले अस्तिको कार्यक्रम सुनेकै छु त, अस्तिको कार्यक्रम मैले सुनेँ। अब करिब 16-17 जना वक्ताको कार्यक्रम मुख्य बोल्ने कुरा भनेको त्यही प्रधानमन्त्रीलाई गाली गर्ने भन्दा बाहेक अरू भन्ने कुरा केही पनि सुनिनँ मैले, सुनिसकेँ होइन, म सुनिरहेकै छु नि।
गाली गर्दैनौँ, हामीले गाली गर्न छोड्यौँ, हाम्रो योजना राखिरहेछौँ।
त्यसो भए हुनाले अब यो चाहिँ त्यो राम्रो कुरा नि भन्छु मैले, नराम्रो कुरा छँदैछ। पार्टी विभाजित भएर यो चाहिँ बबन्डर गर्ने कुरा होइन, थोरै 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 होइन आउँछ, यो समयक्रममा आउँछ।
केही सुधार आयो कि भन्ने तपाईँले भन्न खोज्नु भयो?
किनभने तपाईँ कति गाली गर्नुहुन्छ भने नि, तपाईँ धेरै गाली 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 गर्नुहुन्छ, जति गाली गर्नुहुन्छ नि, मैले उहाँलाई जति अहिले गाली गर्छु, गाली गरेर के फाइदा छ? हामी एकचोटि भेट भएको छौँ, यति कुराकानी गरिरहेछौँ भने पछाडि मैले उहाँलाई गाली गरेर उहाँले मलाई पाउने केही पनि छैन। बरु यहाँ बसेर छलफल कुराकानी गर्दै गएर हाम्रा हाम्रा केही राम्रा पक्षहरू पनि थिए, त्यो राम्रा पक्षहरूलाई समेटेर हामी राम्रो ढङ्गले कसरी अगाडि बढ्न सक्छौँ। अहिले पनि बिग्रिएकै छ र निर्वाचन आयोगले यसलाई उसलाई आधिकारिक भनेको केही पनि छैन, नेतृत्व आफ्नो ठाउँमा छँदैछ होइन। यहाँ बिचमा समस्या केही देखियो, मैले भने फेरि पनि कुरा जहाँ लगे पनि त्यो जुवा बनायो भन्दा बाहेक केही हुँदै होइन।
केही हुँदैन, आखिरमा शीर्ष नेताहरूसँगै गएर ठोकिन्छ कुरा।
अहिले सर्लक्क लाएर ल ठोकिन्छ। यो चारजना पूर्व प्रधानमन्त्री चारजनाले चाहिँ ल हामीले छोडिदियौँ, हामी बुढा पनि भयौँ, अस्ति अध्यक्ष कमिटीले प्रचण्डले अहिले स्वीकार पनि गर्नु, हामी बुढा नै भयौँ भनेर पनि भन्नुभयो होइन। हामी अलिक बुढा पनि भयौँ, लामो समय काम गऱ्यौँ, अब चाहिँ ल 65को एज बार भयो, 65को एज बार भयो, अब चाहिँ मलाई चाहिँ केही छैन, को केन्द्रीय कमिटीमा पऱ्यो परेन थाहा छैन, 65 वर्ष एज राख्थ्यौँ, अब चाहिँ हामी बाहिर निस्किँदैौँ भनेर भने अहिले भरे मिल्छ त,
सम्भावना देख्नुहुन्छ यहाँले,
त्यही त छैन त नि। अब यस निम्ति चाहिँ हामीले गर्न पऱ्यो कि यहाँ कुराकानी चाहिँ मिलाउनु पर्ने चिज। अनि खालि बतासे हिँडेको छ, यता र उता भनेको छ, होइन हामी किन नमिल्ने?
तर मिल्नुहुन्न, तपाईँहरू नै मिल्नुहुन्न, तपाईँहरू नै मिल्नुहुन्न। शीर्ष
हामीले त्यो आवाज हामीले उठाइरहेको छौँ नि ठाउँबाट, सबैले त्यही गरौँ न आफ्नो आफ्नो पार्टीमा, सुन्नु त गाह्रो हुन्छ नि।
नेता कता हुनुहुन्छ? उसमा यो यहाँनिर वामदेव गौतमको भूमिका कस्तो देख्नुहुन्छ यहाँले?
वामदेव गौतम भूमिका ढिलो भयो क्या, पार्टीभित्र समस्या बनाउनु उहाँ नै हो नि। घरिको यता पर्खी तन्किएको छ, घरिको उता तन्केर पापनजना बनाउने काममा त उहाँको भूमिका रह्यो।
हस्तजी भन्नु नि त, संविधानको कुन चाहिँ धारामा मध्यावधि निर्वाचन भनेर लेखाएको छ? कहीँ छ?
अब म संविधानको व्याख्याता पनि होइन, म कानुनको विद्यार्थी पनि होइन, त्यसकारण यो चाहिँ अदालतमा छोडिदिउँ कि
होइन, कुनै पनि छैन, कुनै पनि छैन। होइन, यहाँ त सुन्ने साथीहरू हुनुहुन्छ होइन, मिडियामा अहिले सार्वजनिक रूपले सुन्नुहोस्।
यो अदालतले गर्ला, यो अदालती प्रक्रियातर्फ हामी कोही पनि बोलेर यहाँनिर केही लाग्नेवाला छैन।
त्यस कारण मैले भन्न खोजेको खालि यसै सन्दर्भमा तपाईँको प्रश्न होला, मलाई राख्नु होला, तर यसै सन्दर्भमा मैले भन्न खोजेको कुरा के भने यो चुनाव हुनेवाला छैन, हुँदैन। र यो चुनाव चाहिँ मतलब प्रधानमन्त्रीले घोषणा गरेको चुनाव संवैधानिक पनि होइन, संविधानले पनि चिन्दैन, आजको देशको आवश्यकता पनि होइन, त्यसले देशलाई ट्र्याकमा पनि लाँदैन।
यो कुरा पनि छोडौँ। अब पार्टी थोरै
त्यसै उहाँले हिजो पनि भन्नुभयो 50 लाख भोट ल्याउँछौँ हामी, 50 लाख कहाँबाट ल्याउनुहुन्छ? 2 लाख ल्याएर देखाउनुहोस्, म च्यालेन्ज गर्छु।
जनताले पत्याउँछन् हामीलाई 50 लाख भोट लिएर आउँछौँ उहाँले प्रष्टै भन्नुभएको छ नि।
म हुन त म अहिले त्यो मुडमा छैन, म त्यो मुडमा होइन, त्यो त हेरौँ न। झापाबाट चुनाव जितेर प्रधानमन्त्रीले देखाउनुहोस्, अरू धेरै कुरा गर्नै पर्दैन। प्रधानमन्त्रीले झापाबाट चुनाव जितेर देखाउनुहोस् होइन। रामेछाप मेरो जिल्ला हो, सिन्धुपाल्चोक उहाँको जिल्ला हो, त्यहाँबाट अहिले हामीले त चुनावको अहिले दाबी गरेका छैनौँ, हामी त्यहाँ जाँदैन देश भनिरहेका छौँ। हेर्नु होला, देश चुनावमा जाँदा पनि जाँदैन। हस्त जिल्ला यहीँ सोध्नुहोस्, अहिले वैशाखमा चुनाव हुन्छ, हुन्छ वैशाखमा चुनाव हुँदै हुँदैन, त्यो हुँदै हुँदैन।
म यो प्रश्न उहाँलाई सोध्छु,
मैले भन्न खोजेको कुरा के हो भने अहिले जुन ढङ्गले साथीहरूले एउटा चिजहरूलाई विश्लेषण गर्नुभएको छ, पोलिटिक्स हो अलिअलि स्टन्ट गर्नुपर्छ भन्ने हो भने यति धेरै पनि स्टन्ट नगरौँ कि तपाईँ मानवबाट एकदम अमानव गैर मानवीय चाहिँ कुनै उसमा, किन हामी पहिला त मान्छे हो नि, अनि पो राजनीति गरे हो त। प्रधानमन्त्रीजीले जुन ढङ्गले अहिलेको चाहिँ संसदको विघटन गर्नुभयो, पार्टी विभाजन गर्नुभयो, त्यसकारण मात्रै सडकमा आउनुपर्ने परिस्थिति तय भएको होइन। नेपालको राजनीतिक व्यवस्था यति लामो समयसम्म यहाँ अरबौँ रुपियाँ खर्च भएको छ संविधान निर्माणको क्रममा, दशकौँ लामो नेपाली जनताको सङ्घर्षको रगत पसिनाको मान्छेका जीवन यसमा चाहिँ लगानी भएको छ। स्वयं प्रधानमन्त्री ओलीलाई समर्थन गरिरहेका प्रधानमन्त्री ओली आफ्नै पनि जीवनको अमूल्य समय यसमा लगानी भएको छ। यस्तो बाटोमा उहाँ किन हिँड्नुभयो भन्ने कुराको एउटा राम्रो व्यवस्थित चिरफार गर्ने कि होइन। हिजो जस्तै हामी एक एउटा समूहमा, जस्तो कि हिजो हस्तजीले प्रधानमन्त्रीजीलाई समर्थन गर्नुभयो होला, वा हिजो प्रधानमन्त्रीलाई समर्थन गरेको, प्रधानमन्त्रीको गुटमा लागेको, पार्टीभित्र भएका विभिन्न सङ्घर्षहरूमा प्रधानमन्त्रीलाई वा अरूलाई सहयोग वा विरोध गरेको आधारमा आज त्यसैको आधारमा पक्षधरता निर्माण गर्ने बेला हो त यो।
हाम्रा नेताहरू सबै एउटा लामो राजनीतिक कोर्सबाट आउनुभएको छ, निकै ठुलो योगदान गर्नुभएको छ, त्याग तपस्या बलिदान गरेर यो ठाउँमा आउनुभएको छ, सम्मान गर्नै पर्छ।
सम्मान गर्नुपर्छ।
सम्मान गर्दै गर्दाखेरि पनि समस्या कहाँनिर रह्यो भने त्यही कुरा हो कि नेताहरू लामो समय राजनीति गरिरहनु भएको छ, अब स्वयंसेवा मात्रै गर्नुभएको भए राम्रै कुरा हो, तर त्यो मात्रै देखिएन। जब मान्छे चाहिँ राजनीति गर्ने मान्छेले पदको अपेक्षा त गर्छ नै, स्वाभाविक हो, तर लामो समयसम्म पदमा टाँसिरहन्छु रहिरहन्छु भने चाहिँ महत्त्वाकांक्षा हुन्छ नि। यो चाहिँ कति केपी ओलीमा, कति माधव नेपाल, कति प्रचण्ड, कति अर्कोमा, मूल समस्या यही नै हो, योभन्दा बाहेक केही हुँदै होइन।
हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, व्यक्ति पनि परिवर्तन गऱ्यौँ, तर व्यक्तिको चरित्र परिवर्तन गर्न सकेनौँ।
हो हो गर्न सकेन। अहिले हामीले छलफल गर्दै गर्दा मलाई लाग्छ धेरै बेलामा कि हाम्रो नेताहरू माथि पुगिरहँदाखेरि कहिले हामीले भ्रष्टाचार नियन्त्रणको कुराकानी गऱ्यौँ? म भन्छु, म जतिको सामान्य गाउँले एउटा कार्यकर्ताले के भन्छु भने एउटा सानो मात्रै उपाय गर्ने हो भने मुलुकको 90% करप्सन कन्ट्रोल गर्न सकिन्छ।
सरकारको वा पार्टीको मूल्याङ्कन, किनभने अहिले केपी ओलीको मूल्याङ्कन भनेको व्यक्ति केपी ओलीको मूल्याङ्कन होइन, त्यो नेकपाको मूल्याङ्कन हो। नेपाली जनताले लोकतन्त्रको सुदृढीकरणको लागि, संविधानको कार्यान्वयनको लागि, आफ्ना सपनाहरूको चाहिँ एउटा थप कार्यान्वयनको लागि नेकपालाई केपी ओली चाहिँ को नेतृत्वको सरकार मार्फत दिएको विश्वास चाहिँ कति हामीले काम गऱ्यौँ गरेनौँ भन्ने कुरा हो। त्यस कारण एउटा कुरा के हो भने अब हामीले विगतमा सपना चाहिँ के देखेका थियौँ भन्ने कुराको आधारमा, के लेखेका थियौँ भन्ने कुराको आधारमा हाम्रो मूल्याङ्कन हुँदैन। हामीले कति राम्रो शब्द लेखेका थियौँ, हामीले कति चाहिँ मिठो सपना देखेका थियौँ भन्ने कुराको आधारमा हाम्रो सरकारको, नेकपाको नेताहरूको, दलको रूपमा हाम्रो वा व्यक्तिको रूपमा हाम्रो मूल्याङ्कन हुँदैन। हाम्रो मूल्याङ्कन ती कुराहरूप्रतिको हाम्रो प्रतिबद्धताको आधारमा हुन्छ, त्यसप्रतिको हाम्रो कर्मको आधारमा हुन्छ। ती हाम्रा सङ्कल्प थिए, सही हो त्यो कुरा, तर त्यो सङ्कल्प हामीले कार्यान्वयन गरे कि गरेनौँ भन्ने कुराको आधारमा हुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर आगामी वैशाखमा मध्यावधि निर्वाचनको मिति तय गर्नुभएको अवस्था छ। यो अवस्थामा नेकपाभित्र दुई धारहरू स्पष्ट रूपमा देखिरहेको छ। एक पक्ष सडक सङ्घर्षमा छ, प्रतिनिधि सभा विरुद्धका आवाजहरू उठाइरहेको छ। सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओली पक्षले आगामी वैशाखमा निर्वाचन हुन्छ र यसको लागि नेता कार्यकर्तालाई तयारीका स्वरूप अगाडि बढ्न आग्रह गरिरहेको अवस्था छ। यही अवस्थाका बीच पनि दुईवटा समूहले छुट्टा छुट्टै आमसभा भेला आयोजना गरिरहेको अवस्था छ। दिनौँजसो सहरहरूमा सडकहरूमा विरोधका कार्यक्रम एकातिर, अर्कोतिर जनसभा र चुनावी माहौलका कार्यक्रमहरू भइरहेको अवस्था छ। यसैबीच प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, जसपा लगायत अन्य पार्टीहरू पनि प्रतिनिधि सभा विघटनका विरुद्ध आवाजहरू बुलन्द गरिरहेका छन्। यसले पछिल्लो राजनीतिक घटनाक्रमलाई कता लैजाँदैछ? आगामी वैशाखमा निर्वाचन सम्भव या असम्भव? यसमा युवा नेताहरूले के भन्नुहुन्छ त? के साँच्चै सडकमा ओर्लिने आम जनताहरूले चुनाव चाहेका हुन् अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई सही नै भन्ठानेर सडकमा आएका हुन् अथवा यसका विरुद्धमा नै भनेर जनताहरू सडकमा आएका हुन्? यो विषय पनि हामी उठान गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपाका युवा नेताहरू हुनुहुन्छ, जो ओली पक्ष र माधव नेपाल र पुष्पकमल दाहाल पक्षबाट हुनुहुन्छ। ओली पक्षबाट हस्त पण्डित हुनुहुन्छ भने त्यस्तै गरी नेपाल दाहाल पक्षबाट युवराज चौलागाईं हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
धन्यवाद।
म सुरुमा हस्त सरसँग जोडिन चाहेँ।
हजुर,
यो सडक सङ्घर्ष, सडकमा प्रदर्शनका होडबाजी, यसमा जनताको सहभागिता, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? कहिलेसम्म सडकमा जनता आइराख्नुपर्ने हो तपाईँहरूले गर्दाखेरि?
अब वास्तवमा भन्ने हो भने नेपाली जनताले न निर्वाचन चाहेका छन् न सडक सङ्घर्ष चाहेका छन्। नेपाली जनताले चाहेको चाहिँ समृद्धि र सुखहाली खोज्या हो, जुन कुरा हामीले प्राप्त गर्न सकिरहेको छैनौँ। यतिखेर नेकपाभित्रको आन्तरिक झगडा हो, आन्तरिक नेतृत्वको व्यवस्थापनको समस्या हो, जुन कुराले गर्दा हामी निर्वाचनमा जाने कि आन्दोलनमा जाने भनेर छलफल गर्नुपर्ने बेला आयो। र एक थरी साथीहरू निर्वाचनको तयारीमा खास गरी ओली पक्ष नेकपा सरकारमा छ र उसले चाहिँ निर्वाचनमा तयारी गरिएको अवस्था छ भने अर्को पक्ष चाहिँ आन्दोलनमा गइरहेको छ र यो अब आन्दोलनबाटै सबै कुराको छिनोफानो गर्नुपर्छ भन्ने लाग्छ। त्यसो हुँदा म चाहिँ मेरो विचारमा भन्ने हो भने अहिले न निर्वाचनको माहौल हो न चाहिँ सडक सङ्घर्षको माहौल हो। त्यसो हुँदा गर्नुपर्ने समृद्धिको बाटोमा थियो, हामी गलत बाटोमा जाँदैछौँ भन्ने मेरो निष्कर्ष हो।
यो मानेमा तपाईँलाई ओली पक्षीय नेता भनेर पनि भन्ने गरिन्छ। प्रधानमन्त्री ओलीले त निर्वाचनमै जानुपर्छ भनेरै प्रतिनिधि सभा विघटन गर्नुभयो।
त्यो एउटा सन्दर्भ हो, त्यसो भए हुनाले मुलुक चाहिँ निर्वाचनको बाटोमा गयो अब भने जस्तो लाग्छ। तर पनि तपाईँले सोधेको जनताको चाहना के हो भनेर भन्दै गर्दाखेरि चाहिँ जनताको चाहना चाहिँ न निर्वाचन हो न चाहिँ आन्दोलन हो, केही पनि होइन।
केही पनि होइन, किनभने 5 वर्षको लागि जनताले दिएका हुन्, मतदान 5 वर्षको लागि दिएर पठाएका हुन्।
जनताले चाहेको चाहिँ समृद्धिको बाटो हो पठाएको। 5 वर्षसम्म नेकपाले काम गर्न सकेन। यसमा हामी दोष लाउने हिसाब किताब गर्ने भने यसले उसलाई उसले उसलाई भनेर भनौँला, तर मूल रूपमा हेर्ने हो नेतृत्वको चाहिँ कमजोरी हो। यो नेतृत्वभित्रको जुन कन्फ्लिक्ट म्यानेजमेन्ट भन्छ नि, यहाँभित्रको हाम्रो जे समस्या छ, यो समस्यालाई हामीले ठिक ढङ्गले व्यवस्थापन गर्न सकेनौँ। यो समस्याको कारणले गर्दा हामी अहिले सडकमा जाँदा देखाइरहेको छौँ।
कारण यहाँले के देख्नुहुन्छ
मैले भने नि हाम्रो नेतृत्वको चाहिँ व्यवस्थापनको समस्या, किन लामो समय उहाँहरू राजनीतिमा रहनुभयो क्या। हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दा राजनीति के हो, सेवा हो कि व्यापार हो भन्दा यो सेवा होइन, यो सेवा होइन, व्यापारतिर जान थाल्यो वा नाफामुखी हुन थाल्यो।
यो विषयमा? म यो विषय एकैछिनपछि जोड्छु।
त्यसकारण राजनीतिमा चाहिँ लामो समय चाहिँ स्वयंसेवा लाग्छु भनेर भन्ने हो भने जिन्दगी राजनीति गर्ने नै होइन। यहाँ जिन्दगी राजनीति गर्ने भयो, जिन्दगीभरि पदमा बसिरहनु पर्ने भयो, जिन्दगी टाँसिनु पर्ने भयो, जिन्दगीभरि राजनीति र पदमा बसिरहने जुन होडबाजी भयो, त्यसकै समस्या हो, त्यसकै प्रतिफल हो अहिलेको घटना।
यहाँ नीतिको समस्या होइन,
के पनि होइन नि, हुँदै होइन।
व्यक्ति र जुङ्गाको लडाइँ छ।
व्यक्तिगत जुवाको लडाइँ पदीय भागभन्डाभन्दा बाहेक के पनि होइन।
युवराजी, तपाईँहरू त विघटनका विरुद्ध सडकमै हुनुहुन्छ,
हो।
चर्को चर्को आवाजहरू लगाइरहनु भएको छ। जनतालाई कहिलेसम्म सडकमा ल्याउने, कहिलेसम्म दुःख दिने?
अहिले प्रतिनिधि सभाको विघटनको पक्षमा प्रधानमन्त्री केपी ओली बाहेक अरू कोही देख्नु भएको छ देशमा? कुनै राजनीतिक दलले प्रधानमन्त्री केपी ओलीले गरेको यो संसदको विघटन सही हो भनेर भनेको छ?
यो भन्दै गर्दा राप्रपाको यसो विचार हेर्नु भएको छ त?
होइन, होइन, राप्रपाले अफिसियल्ली समर्थन गरेको छैन, यद्यपि चुनावमा जान सकिन्छ भनेको छ उसले, तर प्रतिनिधि सभाको विघटन त्यसमाथि होइन, मतको कुरा छोड्नु न, कङ्ग्रेस त सडकमै छ नि, कङ्ग्रेस सडकमा छैन र?
काङ्ग्रेसभित्र पनि छ मत,
कङ्ग्रेस सडकमै छ, हामी सबै सडकमै छौँ। यद्यपि संयुक्त आन्दोलन भइरहेको छैन, त्यो छुट्टै सन्दर्भ हो। त्यसकारण अहिले नेपालको कुनै पनि राजनीतिक शक्ति प्रधानमन्त्री केपी ओली बाहेक, उहाँका समर्थक प्रशंसकहरू बाहेक कुनै पनि, उहाँको आफ्नै पार्टी पनि उहाँसँग रहेन, उहाँको पार्टीको बहुमत उहाँसँग रहेन। यद्यपि उहाँले अब यसको आधिकारिकताको बारेमा हामी छलफल गर्दैछौँ, निर्वाचन आयोगले भोलि एउटा कुरा देला। तर अहिले नेपालको कुनै पनि शक्ति सँगसँगै छैन, कि मतलब प्रधानमन्त्री ओलीसँग छैन। यसको केही कारणहरू छन् हेर्नुहोस्, किनभने प्रधानमन्त्री केपी ओलीजीले एकैपटक तिनवटा कामहरू उहाँले चाहिँ तिन ठाउँमा हस्तक्षेप गर्नुभयो। पहिलो, लोकतन्त्रको आधार दल हो। नेपाली जनताले व्यापक जनमत दिएर निर्वाचित गरेर पठाएको एउटा दललाई उहाँले व्यक्तिगत आकाङ्क्षाको कारण विभाजित गर्नुभयो, विभाजित भयो त्यो दल। अब यसबारेमा म धेरै व्याख्या गर्न चाहन्न। पहिलो कुरा त्यो माथि आक्रमण भयो, त्यसलाई विभाजित गर्नुभयो। दोस्रो कुरा संसद विघटन गर्नुभयो। संसदको विघटन, नेपालको प्रतिनिधि सभाको विघटन संविधानका मर्म विपरीत, जनताको आकाङ्क्षा विपरीत, राष्ट्रिय अर्थतन्त्रको राष्ट्रको आवश्यकता विपरीत, धान्नै नसक्ने गरी उहाँले चाहिँ के भने संसदको विघटन गर्नुभयो।
यो अवस्थामा पुर्याउने त तपाईँहरूको भूमिका तपाईँहरूको छ नि।
अब म दोस्रो भन्दैछु त, एकैछिन म आउँछु त्यसमा। तेस्रो कुरा के हो भन्दाखेरि उहाँले व्यवस्थामाथि आक्रमण गर्नुभयो, होइन। त्यस कारण मैले भन्न चाहेको कुरा के हो भने यो तिनवटा कारणले प्रधानमन्त्री ओलीको कदम आलोच्य छ अहिले। र यसमा हामी अहिले सडकमा पार्टी विभाजित भयो भनेर आएको होइन, हामी सडकमा संसद विघटन भयो भनेर आएको होइन, हामी सडकमा व्यवस्थामाथि आक्रमण भयो भनेर आएको। व्यवस्थामाथिको आक्रमण क्षम्य छैन, व्यवस्थामाथिको आक्रमण स्वीकार्य छैन भनेर आएको। किनभने यो व्यवस्था नेपालको संविधान 2072 ले जारी गरेको चाहिँ जुन व्यवस्था चाहिँ कायम गरेको छ संविधानले, त्यस मार्फत हामीले प्राप्त गरेको व्यवस्था हो। त्यो संविधान कुनै राजा महाराजाले बक्सेको संविधान होइन, त्यो संविधान कुनै आयोगले कुनै निकायहरूले चाहिँ जारी गरेको संविधान होइन। त्यो नेपाली जनताको अपेक्षा अनुरूप नेपालमा 7 दशक लामो सङ्घर्षको प्रतिफलबाट प्राप्त भएको, हामी सबैले प्राप्त गरेको।
यो धारा 85 र 76 को कुरा के त उसो भयो? प्रधानमन्त्रीले त्यसैमा टेकै भन्नुभएको छ।
एकैछिन, त्यो त हामी अहिले अदालतको छलफलको विषय पनि छ, हामी त्यो बारेमा छलफल गरौँला। तर एकछिन तपाईँ मान्नुहोस् कि प्रधानमन्त्रीले गरेको काम चाहिँ सही नै प्रमाणित गर्यो अरे अदालतले कानुनी हिसाबले विभिन्न सिंहहरू समातेर। हुन त म यो टेलिभिजन मार्फत अदालतलाई सम्मान गर्दै एउटा दुईटा अदालतका प्रश्न चाहिँ फैसलाहरूमाथि प्रश्न गर्न नसकिने छन् र अदालतको फैसला यो त यही अदालत हो, यिनै न्यायाधीशहरू हो नि। रञ्जन कोइराला जस्तो हो, आफ्नो श्रीमतीलाई मारेर काटेर लगेर जलाएर फालेर गर्दाखेरि पनि एउटा छोरो नाबालक हुन्छ, बच्चाहरू नाबालक हुन्छन् भनेर चाहिँ रिहा गरेको होइन। हिजो मात्रै सुनसरी जिल्ला अदालतको विषय आएको छैन बाहिर, उहाँहरूले के भयो, एउटा महिला बलात्कृत भए भनेर गएको छ, बलात्कृत भएको होइन, महिलाले शरीर समर्पण गरेको भनेर भन्ने अदालत होइन, बहस हुँदैन अदालतको बारेमा। त्यस कारण बहस अदालतको बारेमा बहस हुन्छ, हुनपर्छ। उहाँहरूले पनि संविधान हेरेर त्यसका धाराहरू हेरेर व्याख्या गर्नुपर्छ। त्यस कारण मैले भन्न चाहेको कुरा अहिले के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्रीजीले जुन ढङ्गले अहिलेको चाहिँ संसदको विघटन गर्नुभयो, पार्टी विभाजन गर्नुभयो, त्यसकारण मात्रै सडकमा आउनुपर्ने परिस्थिति तय भएको होइन। नेपालको राजनीतिक व्यवस्था यति लामो समयसम्म यहाँ अरबौँ रुपियाँ खर्च भएको छ संविधान निर्माणको क्रममा, दशकौँ लामो नेपाली जनताको सङ्घर्षको रगत पसिनाको मान्छेका जीवन यसमा चाहिँ लगानी भएको छ। स्वयं प्रधानमन्त्री ओलीलाई समर्थन गरिरहेका प्रधानमन्त्री ओली आफ्नै पनि जीवनको अमूल्य समय यसमा लगानी भएको छ। यस्तो बाटोमा उहाँ किन हिँड्नुभयो भन्ने कुराको एउटा राम्रो व्यवस्थित चिरफार गर्ने कि होइन। हिजो जस्तै हामी एक एउटा समूहमा, जस्तो कि हिजो हस्तजीले प्रधानमन्त्रीजीलाई समर्थन गर्नुभयो होला, वा हिजो प्रधानमन्त्रीलाई समर्थन गरेको, प्रधानमन्त्रीको गुटमा लागेको, पार्टीभित्र भएका विभिन्न सङ्घर्षहरूमा प्रधानमन्त्रीलाई वा अरूलाई सहयोग वा विरोध गरेको आधारमा आज त्यसैको आधारमा पक्षधरता निर्माण गर्ने बेला हो त यो? उहाँले त्यसो गर्नुभएको हो त यो? यो होइन यो। त्यसकारण त्योभन्दा माथि छ। उहाँले नेपालको लोकतन्त्रमाथि आक्रमण गर्नुभएको छ र त्यसको स्रोत सम्भवतः अहिले हेर्दा यो त भोलि प्रमाणित हुँदै जाला, अहिले नै ठुल्ठुलो आरोपहरू लगाउनु पर्ने म देख्दिनँ। तर के छ भने प्रधानमन्त्रीजीले दाबी गरे जस्तो यसले चाहिँ जस्तो चाहिँ लोकतन्त्रलाई पुनर्स्थापित गर्ने बल पुर्याउने हुँदैन, किनभने प्रधानमन्त्रीको कदमलाई अदालतले सही प्रमाणित गरेछ यदि भने पनि होइन, अदालतले भनेको मैले, कानुनले संविधानले त्यो गर्दैन, जनताले त्यो गर्दैन, इतिहासले त्यो गर्दैन, तर अदालतले गरेछ भने होइन, अदालतले गरेछ भने देश द्वन्द्वको भमरीमा गयो।
तर अदालतले गर्यो भने
किनभने कुन चाहिँ प्रधानमन्त्री अब 2 वर्षभन्दा बढी टिक्छ, कुन चाहिँ प्रधानमन्त्रीले, कुन चाहिँ सरकारले 2 वर्षभन्दा बढी काम गर्न सक्छ? 2 वर्ष मैले यसरी यसकारण भनेको छु कि 2 वर्षसम्म नजिर बस्छ, नजिर बस्दा स्थायित्व सम्भव छैन देशमा।
यो नजिर पनि बस्ला भन्ने
त्यस कारणले एउटा व्यक्तिको एउटा चाहिँ के भने अहम तुष्टिको लागि, एउटा व्यक्तिको निरन्तरताको लागि गर्ने होइन एउटा कुरा। सँगसँगै म अर्को कुरा पनि के भन्न चाहन्छु भने नेपाल अहिले प्रधानमन्त्री केपी शर्मा ओली उहाँ कति छोटो दृष्टिकोण राख्नु भएको छ भन्ने कुराको एउटा नजिर हेर्नुहोस्। साथीहरूले कति छोटो दृष्टिकोण राख्नु भएको छ, कति कति अल्पदृष्टि राख्नु भएको छ भन्ने कुराको एउटा नजिर हेर्नुहोस्। त्यो के हो भने उहाँले 3 करोड नेपाली जनताको नेतृत्व गर्ने हो कि एउटा गुटको नेतृत्व गर्ने हो? प्रधानमन्त्री ओलीले उहाँ 3 करोड नेपाली जनतालाई चाहिँ पछि लगाएर हिँड्ने हो कि 10-20 हजार मान्छेहरूलाई पछि लगाएर भाषण गरेर रमाइलो गरेर हिँड्ने हो? एउटा प्रधानमन्त्रीले सडकमा तमासा देखाउने, तमासा उहाँको शब्द हो, मेरो होइन, सडकमा तमासा देखाउने हो कि देशको विकास गर्ने हो? एउटा प्रधानमन्त्रीले 11 महिनासम्म चाहिँ बालुवाटार नजाने, कार्यालयमा नजाने, आफ्नो काम नगर्ने, मन्त्रीहरू चाहिँ काम नगर्ने, प्रतिनिधि सभा वा जननिर्वाचित व्यक्तित्वहरूलाई व्यवस्था गर्ने, सडकबाट टिपेर ल्याएर मान्छेहरू मन्त्री बनाउने, कार्यकारी प्रधानमन्त्री जस्तै गरिकन व्यवहार गर्ने, प्रस्तुत गर्ने, यो के हो? यसले देश कहाँ जान्छ? किनभने केपी शर्मा ओलीजीलाई हामी, मेरो त उहाँ अध्यक्ष नै हो हिजो पनि होइन, आज पनि निर्वाचन आयोग लगायतका केही कानुनी प्रश्नहरूले गर्दाखेरि नेकपाको स्थिति के हो आन्तरिक भन्ने बारेमा एउटा कानुनी झमेला छँदै नै छ होइन। भोलि पनि नेपालमा कम्युनिस्ट आन्दोलन एकताबद्ध भएर जान पनि सक्छ, यो कुरामा हामी त फेरि अपिल पनि गरिरहेका छौँ, त्यो होस् पनि भन्ने हामी चाहन्छौँ। तर कुरा के हो भने अहिले जसरी प्रधानमन्त्रीजीले चाहिँ चिजहरूलाई अगाडि बढाउन खोज्नु भएको छ, जनताको एउटा ठुलो मासको नेतृत्व गर्न छोडेर, आम जनसमुदायको नेतृत्व गर्न छोडेर, उहाँ त कङ्ग्रेसको पनि प्रधानमन्त्री हो नि होइन, ओली र दाहालको मात्र कुरा किन, आम जनताको प्रधानमन्त्री होइन, एउटा सानो हिस्सालाई लिएर अगाडि बढेर अनि तिनको अगाडि चाहिँ भाषण गरेर ठट्टा गरेर मान्छेहरूको मानमर्दन गरेर त्यो उहाँको दायित्व हो त?
आम जनताको प्रधानमन्त्री हो।
उहाँले त्यसो गर्न मिल्छ त?
ल म तपाईँसँग एकैछिनपछि यो प्रसङ्ग जोड्छु, म हस्तजीसँग जोडिन चाहेँ।
उहाँले जे गर्नु भएको छ त्यसले समाधान हुन्छ त? त्यस कारण यो प्रश्न उठाएको हामीले। हजुर,
प्रधानमन्त्रीको कदम उहाँले भने जस्तै एउटा समूह बोकेर हिँड्ने, एउटा समूहलाई लिएर आफ्ना अभिव्यक्ति दिने, उहाँ राज्यको प्रधानमन्त्री होइन, समग्र जनताको प्रधानमन्त्री होइन।
हो,
के देख्नुहुन्छ यहाँले?
देशको प्रधानमन्त्री हो, त्यही प्रधानमन्त्री भएकै हिसाबले गतिविधि गर्ने सन्दर्भमा सायद हामी यहाँ आइपुग्यौँ। उहाँले गरिरहेको गतिविधि यदि पार्टीभित्रको एउटा गुटको अध्यक्ष मात्रै हुन्थ्यो भने सायद हामी यो अवस्थामा आउने थिएनौँ। मैले अघि नै भनिसकेँ कि अब हामी विषयलाई विभिन्न हिसाबले सैद्धान्तिकरण गर्न सक्छौँ, राजनीतिकरण गर्न सक्छौँ, यसमा विभिन्न व्याख्या विश्लेषणहरू गर्न सक्छौँ आफ्नो हिसाबले। तर फेरि पनि कुरा के हो भने मुख्य कुरा चाहिँ म तपाईँहरूकै अघि नै पनि अनौपचारिक हिसाबले भन्दै थिएँ, यो जनादेश कि यो पुनर्स्थापना भन्ने शीर्षकभन्दा नयाँ शीर्षकमा जाउँ भन्ने मलाई लाग्छ।
अब नयाँ बाटोमा जानुपर्छ, नयाँ
नयाँ बाटोमा जानुपर्छ, किनभने हामीले यसो हेऱ्यौँ कि हामी मिल्दाखेरि चाहिँ एकदमै हामी हिजोका सबै अन्तर्विरोधहरू बिर्सेर हिजोको कहाँ कहाँ के के समस्या छन् सब कुरा बिर्सेर हामी अँगालो हाल्न थाल्छौँ होइन।
सबै कुरा बिर्स्यौँ।
जब थोरै हामी मनमुटाव हुन थाल्छ नि, अनि त्यसलाई इतिहासदेखि अहिलेसम्म राजनीतिकरण गरेर मार्क्सवाद लेनिनवादसँग जोडेर कुनै के के वाद र विचारसँग जोडेर हामी मान्छेलाई चाहिँ पत्रु बनाउने काम गर्छौँ। त्यसो भए हुनाले हाम्रा नेताहरू सबै एउटा लामो राजनीतिक कोर्सबाट आउनुभएको छ, निकै ठुलो योगदान गर्नुभएको छ, त्याग तपस्या बलिदान गरेर यो ठाउँमा आउनुभएको छ, सम्मान गर्नै पर्छ।
सम्मान गर्नुपर्छ।
सम्मान गर्दै गर्दाखेरि पनि समस्या कहाँनिर रह्यो भने त्यही कुरा हो कि नेताहरू लामो समय राजनीति गरिरहनु भएको छ, अब स्वयंसेवा मात्रै गर्नुभएको भए राम्रै कुरा हो, तर त्यो मात्रै देखिएन। जब मान्छे चाहिँ राजनीति गर्ने मान्छेले पदको अपेक्षा त गर्छ नै, स्वाभाविक हो, तर लामो समयसम्म पदमा टाँसिरहन्छु रहिरहन्छु भन्ने चाहिँ महत्वाकांक्षा हुन्छ नि। यो चाहिँ कति केपी ओलीमा, कति माधव नेपाल, कति प्रचण्ड, कति अर्कोमा, मूल समस्या यही नै हो, योभन्दा बाहेक केही हुँदै होइन।
हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, व्यक्ति पनि परिवर्तन गऱ्यौँ, तर व्यक्तिको चरित्र परिवर्तन गर्न सकेनौँ,
हो गर्न सकेन। अहिले हामीले छलफल गर्दै गर्दा मलाई लाग्छ धेरै बेलामा कि हाम्रो नेताहरू माथि पुगिरहँदाखेरि कहिले हामीले भ्रष्टाचार नियन्त्रणको कुराकानी गऱ्यौँ? म भन्छु, म जतिको सामान्य गाउँले एउटा कार्यकर्ताले के भन्छु भने एउटा सानो मात्रै उपाय गर्ने हो भने मुलुकको 90% करप्सन कन्ट्रोल गर्न सकिन्छ। गरौँ न। मैले पार्टीतिर यही अभियान चलाइरहेको छु, कुराकानी गरिरहेको छु, सुन्ने मान्छे धेरै छैन, सुनिँदैन।
तर सुनिँदैन।
भ्रष्टाचार नियन्त्रण 90% नियन्त्रण चाहन्छु नि कुरा हो। यसको निम्ति कङ्ग्रेस तयार भए के हुन्छ, एमाले तयार हुन्छ, हिजोको एमाले तयार हुँदा के हुन्थ्यो, नेकपा तयार भए के हुन्छ। अहिले यही गुटभित्र जुन दुईतिर हामी जुन तमासा जस्तो देखाइरहेको छौँ होइन, यो बिचमा पनि हामी छलफल गरौँ त ल। अब हामीले यत्रो चाहिँ केही गुट उहाँले 10-15 हजार भन्नुभयो, 10-15 हजार त म भन्छु माधव नेपाल प्रचण्डहरूले पनि 10,000 मात्रै होइन, धेरै मान्छे जुटाउनु भएको छ, लाखौँ मान्छेलाई परिचालन गर्नुभएको छ। तर यो भित्र छलफल गर्नुपर्ने कुरा के हो भने अब नेतृत्व युवा पुस्ताले पाउने कि नपाउने, अब यिनै बुढाहरूले गरिरहने
जुन एजेन्डामा छलफल गर्नुपर्ने, जुन एजेन्डा बोकेर हिँड्नुपर्ने त्यो एजेन्डामा छैन।
हो। बाँचुन्जेल हाम्रा निम्ति तिमीहरू लडिदिया मरिदिया सबै कुरा हाम्रो निम्ति गरिदिया भनेर उहाँहरूले भन्न मिल्छ? अब आइन्दा अब यो आन्दोलनको मुख्य एजेन्डा भनेको चाहिँ अब हामी बन्ने होइन के, अब तिमी युवाहरूलाई छोडिदिन्छु भनेर उहाँहरूले भन्न सक्ने नसक्ने, नम्बर 1। नम्बर 2, भ्रष्टाचारले मुलुक सकिया हो नि। भारत त्यत्रो विकास भइसक्यो, चीन त्यत्रो विकास भयो, हामी किन अविकसित भएको? मुख्य कारण भ्रष्टाचार हो नि। यो भ्रष्टाचार नियन्त्रण गर्नका निम्ति ल कसका के के आइडिया छन् होइन, बौद्धिक जगतका मान्छेहरू छ कि पार्टीभित्र छ कि पार्टी बाहिर छ कि राष्ट्रिय अन्तर्राष्ट्रिय इनपुट कसरी दिन चाहन्छ भने ल्याऊ, यस बारेमा हामी छलफल गर्न चाहन्छौँ र साँच्चै मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्न चाहन्छौँ र विकासको नयाँ बाटो देखाउन चाहन्छौँ। हामीले समृद्ध नेपाल बनाउने कुरा, सुखी नेपाली बनाउने कुरा गऱ्यौँ भने त्यो बाटोमा जाने बाटो छ नि त, हामी त्यहाँ गयौँ
हामी भन्छौँ क्यारे, तर सुनिँदैन।
सुनिँदैन, गरिँदैन, के अर्थ हुन्छ?
म यसमा उहाँलाई अलिकति थपिदिन्छु ल, मैले क्रस गर्नु केही छैन। खालि एउटै कुरा के छ भने हस्तजीले राम्रो कुरा राख्नु भएको छ, मलाई लाग्छ हामीले अगाडि बढ्नुपर्ने सोच्नुपर्ने कुरा त्यही हो। तर के छ भने हेर्नुहोस्, हाम्रो कथनी र करणी भन्छ नि त, त्यो होलिया र बोलेको कुराको बिचमा तालमेल छ कि छैन भन्ने प्रश्न जनताले हेरिरहेको छ, जनताले हेर्नुपर्छ।
बोलेको कुरा
जस्तो उदाहरणलाई तपाईँ हेर्नुहोस्, आज यो एक हप्ताभित्रमा हाम्रो बजारमा कति वस्तुहरूको मूल्य बढाएको छ? ग्यासमा मूल्य बढ्यो कि बढेन? 50 रुपियाँ मूल्य ग्यासमा बढाएको छ, 2-3 दिन मात्रै भएको छ। खाने तेलको मूल्य निरन्तर बढिरहेको छ, पेट्रोलको मूल्य बढिरहेको छ। यो अन्तर्राष्ट्रिय बजारको ट्रेन्ड होइन, यो ट्रेन्ड के हो? यो पोलिटिकल ट्रेन्ड हो। अब चुनाव आयो, राजनीतिक दलहरूलाई
व्यापार व्यवसायीहरूले
व्यापारी व्यवसायीहरूले उद्योगीहरूले चन्दा दिनुपर्छ। चन्दा त उसले आफ्नो खल्तीबाट दिने होइन, अझ त्यसबाट त यो त उपभोक्ताबाट आउनुपर्छ पैसा। 50 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ, 5 रुपियाँ हरेक रिटेल वस्तुहरूको, खुद्रा वस्तुहरूको मूल्य बढेर त्यहाँ जान्छ होइन। त्यस कारण चाहिँ कुरा के हो भन्दाखेरि हामीले मिठो कुरा गरेर मात्रै हुँदैन, किन हामी त गर्दै आएको हो नि यो कुरा त। हेर्नुहोस्, नेपालको हस्तजी पनि मलाई थाहा छ, उहाँ लामो नेपालको कम्युनिस्ट आन्दोलनमा उहाँले योगदान गर्नुभएको छ। धेरै साथीहरू जो आज केपी ओली कम्युनिस्टको पक्षमा लाग्नु भएको छ वा माधव नेपालको पक्षमा लाग्नु भएको छ वा वामपन्थी कम्युनिस्ट आन्दोलनभन्दा बाहिर पनि हुनुहुन्छ, काङ्ग्रेसमा हुनुहुन्छ, अरू पार्टीहरूमा हुनुहोला, उहाँहरूले आफ्नो जीवनमा आफ्नो एउटा उच्चतम एउटा ऊर्जाशील समय चाहिँ के छ भने समाजको रूपान्तरणमा केही न केही काम गरौँ भनेर लगाउनु भएकै छ। कुरा के छ भने त्यो व्यक्तिले वा त्यो समूहले उसले समर्थन गरेको दलले, पार्टीले यसले अगाडि बढ्छ बढाउँछ भनेर भनेको दलले अवसर पाएको बेलामा, जिम्मेवारी पाएको बेलामा, नेतृत्व पाएको बेलामा त्यो गर्यो कि गरेन भन्ने कुरालाई हेर्ने कि नहेर्ने, हेर्ने कि नहेर्ने, यो प्रश्न हो नि त मूल रूपमा। आजै के भइरहेको छ भन्ने कुरा हेर्ने कि नहेर्ने। हेर्नुहोस्, हामीले जुन समयमा अहिले असमयमा चुनावको घोषणा गरेका छौँ, यो चुनावको घोषणाले बजारमा अलिअलि पैसा त निस्केला, निस्किन्छ, किनभने फर्मल इन्फर्मल अहिले सानसाना उद्योगीहरूको हालत के छ, सबै ब्याङ्क्रप्ट छ, टाट पल्टिरहेछ। साना पसलेहरू, साना व्यवसायहरू, साना रेस्टुरेन्टहरू, साना काम गर्न लामो समय कोरोनाको यत्रो मारमा छ विकसित देशहरूमा।
लामो समयदेखि कोरोनाबाटै मारमा परिरहेको अवस्था छ।
अब यो त ग्लोबल रूपमा जान्छ, तपाईँको टेलिभिजनको प्रोग्रामहरू विभिन्न देशको साथीहरूले हेर्नु पनि भयो होला, व्यवसायी हुनुहुन्छ, काम गर्ने मान्छे हुनुहुन्छ, त्यहाँको राज्यले उनीहरूलाई इन्सेन्टिभ वा राज्यले उनीहरूलाई क्षतिपूर्तिको रूपमा पैसा दिन्छ।
होइन, मासिक रूपमा दिन्छ वा विभिन्न हिसाबले राज्यले पैसा दिइरहेछ, सानो सानो व्यवसायहरू बन्द नहोस्, तिनीहरूले मार नपाओस् भनेर। हाम्रो राज्यले के गरिरहेछ? गऱ्यौँ हामीले? के गर्यौँ हामीले? केही गरेको गरेनौँ। यो प्रश्न मूल रूपमा हो। हामीले मान्छेहरू सडकमा आयो, खान नपाएर मान्छे सडकमा आयो, हामी हाँसो ठट्टा गर्छौँ होइन। हामी के भन्छौँ भने सडकमा कोही मान्छे छैन। तपाईँ इमान्दारीपूर्वक भन्नुहोस् हस्तजी, हामी इमान्दारीपूर्वक भनौँ न, आज सडकमा बालबालिका छैन, आज सडकमा माग्ने छैन, कोही छैन मेरो शासनकालमा माग्ने भनेर हुन्छ? हुँदैन। म एउटा कुरा भन्न चाहन्छु, हेर्नु, शासनको कुरा गर्दा हाम्रो छिमेकी चीनको अफिसियल नाम जनवादी गणतन्त्र चीन, पिपल्स के रिपब्लिक अफ चाइना होइन। अर्को छिमेकी एउटा बङ्गलादेशको नाम पनि पिपल्स रिपब्लिक अफ बङ्गलादेश।
बङ्गलादेश।
नाममा के छ? तपाईँ चाइना र बङ्गलादेशको शासन व्यवस्थाको तुलना गर्न सक्नुहुन्छ? सकिन्छ? सकिँदैन। त्यसकारण कुरा के हो भने मलाई त के लाग्यो भने हस्तजीको कुरा सुन्दाखेरि उहाँको जुन पवित्र मनाशय छ त्यो र उहाँको दलको चयन मिलेन सायद। हुन त मेरो पनि एब्सोल्युट छ भन्न म चाहन्न, किनभने हामीले धेरै कुरा हामीले सुधार गर्नुपर्छ, हामीले धेरै कुरामा परिवर्तन गर्नुपर्छ। जस्तो एकछिनलाई मानौँ न, प्रधानमन्त्री ओलीजीले भन्नुभयो नि त म कक्षा दोहोऱ्याउँदैन भनेर, उहाँ पहिलोचोटि प्रधानमन्त्री भइराख्नु भएको छ अहिले, उहाँ दोस्रो टर्म उहाँ प्रधानमन्त्री भइराख्नु भएको छ होइन। उहाँले भन्नुभयो नेतृत्व व्यवस्थापनको कुरा, नेतृत्व व्यवस्थापनमा अरूको समस्याको कुरा एउटा हो, तर प्रधानमन्त्रीलाई नै व्यवस्थापन गर्न सकिएन नि त यहाँ त समस्या त्यो पो भयो त होइन। प्रधानमन्त्रीले निरन्तर प्रधानमन्त्री हुन चाहेको हो त यहाँ यो देशमा भन्ने प्रश्न पो उठ्यो त यहाँ त होइन।
अब ओली, प्रधानमन्त्री ओलीकै कुरा गर्ने हो भने निर्वाचनका बेला अब आगामी प्रधानमन्त्री केपी शर्मा ओली भनेर त चुनावी नारा नै बनेका थिए त्यतिखेर।
उहाँले यस्तो थियो, हामीले त्यो बेलामा प्रधानमन्त्री ओली हो भनेर अफिसियल घोषणा गरेर गएको होइन, पार्टीभित्रको अन्डरस्ट्यान्डिङ हो। हस्तजी पनि यहाँ हुनुहुन्छ, घोषणापत्र हामीले हेर्न सक्छौँ। आगामी चुनावको प्रधानमन्त्री केपी ओली हुनुहुनेछ भनेर हामीले घोषणापत्रमा लेखेको होइन, यद्यपि त्यो संयुक्त घोषणापत्र हो होइन। उहाँ एउटा निर्वाचन क्षेत्रबाट चुनाव जितेर आउनुभएको हो होइन। उहाँ नेकपाको एउटा मूर्धन्य नेता हुनुहुन्थ्यो, त्यसकारण उहाँ चाहिँ सर्वसम्मतिले प्रधानमन्त्री भएको। हेर्नुहोस्, यति ठुलो विडम्बना नेपालको इतिहासमा। हस्तजी साथीहरू जो जो मिडिया हेरिराख्नु भएको छ, टेलिभिजन हेरिराख्नु भएको छ, उहाँहरूले हेर्नुहोस्, जनताले हामीलाई सराप्ने छन् होइन, जनताले हामीलाई माफी दिने छैनन् हामीले जे गरेका छौँ अहिले। म त के भन्छु भने खुसी यसकारण हुनुपर्छ कि स्वेच्छाचारी हुनु हुँदैन भन्ने कुरा पार्टीभित्रबाट आवाज उठ्यो, त्यो कुरालाई प्रधानमन्त्रीले सम्बोधन गरेर त्यो एसेटको रूपमा लिएर जानु पर्थ्यो। प्रधानमन्त्रीको राजीनामा मागेका थिएनौँ हामीले, अनेस्टली मैले भनेको, तपाईँले हेर्नुहोस् प्रचण्डले होइन अविश्वासको यस्तो थियो, त्यो त के छ भने प्रधानमन्त्रीले अन्तिम स्टेपमा उहाँले दर्ता ऊ गर्न चाहनुभयो, संसद विघटन गर्न चाहनुभयो भनेपछि त्यसपछि टेक्निकल्ली त्यहाँ गएको छ, कति बजी अविश्वासको प्रस्ताव दर्ता भयो भन्ने कुरा संसद सचिवालयले बोलेकै छ होइन।
अविश्वासको मत चाहिँ अविश्वास,
त्यो त खालि कानुनी दाउपेचको कुरा मात्रै हो, तर प्रधानमन्त्रीले संसद विघटन गर्नुभन्दा अगाडि अविश्वासको प्रस्ताव दर्ता भएको होइन, त्यसको अघिल्लो दिन समावेदन भएको हो जरुर। त्यो चाहिँ के भने अरू विभिन्न विषयहरूमा छलफल गर्नु पर्यो भन्ने भएको विशेष अधिवेशनको कुरा हो। त्यो भनेको चाहिँ जे विषयमा बोलाइएको छ त्यो विषयमा मात्रै छलफल हुन्छ, कानुनी प्रावधान नै त्यो छ। त्यो कुरामा धेरै जानु परेन, हस्तजी वा जो मान्छेहरू त्यो बारेमा जानकार हुनुहुन्छ उहाँहरूले त्यो कुरा बुझिहाल्नुहुन्छ। त्यसकारण कुरा के हो भने प्रधानमन्त्रीलाई हटाउने पनि केही कुरा थिएन हाम्रो, प्रधानमन्त्रीबाट हट्नै पर्छ भन्ने पनि थिएन। तर प्रश्न पार्टीभित्र
तर असहयोग त गरेको भनेर उहाँले बारम्बार भन्दै आउनु भएको छ।
होइन हुनसक्छ। म एउटा कुरा के भन्छु भने नि हेर्नुहोस् हस्तजी, तपाईँ लगायतको साथीहरू, प्रधानमन्त्रीलाई असहयोग भएको हुनसक्छ, हामी कहाँ सहयोग गर्ने कल्चर नभएको हुनसक्छ, त्यो कुरा म स्वीकार गर्छु होइन। प्रधानमन्त्रीले भनेको सहयोग र साथीहरूले गरेको सहयोगको बिचमा के तादतम्य थियो भन्ने कुरा बसेर छलफल गर्ने हो कि तैँले मलाई न्यु खोजा खोजे गरिस् मैले चाहिँ मार्दैन भनेर भन्न पाइन्छ त? पाइन्छ त मान्छेलाई होइन? तैँले चाहिँ मलाई किन असहयोग गरेको, न्यु खोजेको भनेर ठाउँको ठाउँ तँलाई हम्मर हानेर तरवार हानेर मारिदिन्छु, गोली हानेर मारिदिन्छु भन्न पाइन्छ त? त्यो असहयोग गरे हुनाले मारे मैले भनेर उन्मुक्ति पाइन्छ त? पाइन्छ त? त्यो त्यस्तो कुरा भयो नि त यो। त्यस कारणले यो कुरा सिन्सियर कुरा।
हस्तजी, अघि हामीले प्रसङ्ग उठाएका थियौँ, तपाईँले नेताको चरित्रका कुराहरू पनि र नेतृत्वका कुराहरू बारम्बार उठाइरहनु भएको छ। छन् नेपालमा चरित्रवान नेता, यो आयो भने त देश बनाउन सक्ला, यो पुस्ता आउनुपर्छ र देश बन्छ।
अब देश बनाउने कुरा चाहिँ दुई तरिका हुँदो रहेछ क्या। एउटा चाहिँ भिजनरी लिडर, एउटा लिडरले म यस्तो गरेर यो ठाउँमा पुऱ्याएर यस्तो गर्छु भन्ने हुँदाखेरि कि एउटा तरिका हुँदो रहेछ, व्यक्तिले कुनै ठाउँमा पुर्याउँछ भने जस्तो। अब केपी ओलीका धेरै कमजोरी होला, कमी कमजोरीका बावजुद पछिल्लो अवधिमा यो मुर्झाएका सपनाहरू बिउताउने जुन कुरा छ नि, अब यो चाहिँ मान्छेहरूले कतिपय समय हाँसो ठट्टामा पनि उडाए, यो नचाहिने कुरा गरेर हिँड्यो भनेर पनि भन्छन् मान्छेले। किनभने हामी जस्ता मान्छेहरू जहाँ चाहिँ ग्यासको सिलिन्डर चाहिँ काँधमा बोकेर हिँड्ने मान्छेहरूलाई घरबाट पाइपमा ग्यास ल्याउँछु भन्यो भने त्यो जोक भइहाल्यो। किन हामीले त ग्यासको पाइप देखेकै छैन नि त, हामी विदेश गएको छैन, हेरेको छैन, डुलेको छैन, थोरै मान्छे गयो भने हेरे होलान्, त्यहाँ ग्यास पाइप चाहिँ घरबाट जोडिन्छ भन्ने कुरा बुझ्नेहरूलाई त ठिकै होला, तर हामी चाहिँ काँधमा सिलिन्डर बोकेर हिँड्नेहरूलाई चाहिँ यो घरमा ग्यासको पाइप जोडिन्छु भन्यो भने त्यो चाहिँ जोक भइहाल्छ, गफ भइहाल्छ।
अब यो पानी जहाजको कुरा गर्दाखेरि पानी जहाजको कुरा गर्ने मान्छेलाई अचम्म लाग्यो, के हो के हो के हो। अब यो 25-26 सालमा त 26-27 सालतिर त राजा महेन्द्र ट्राई गरेकै रहेछ होइन।
चलेकै थियो।
भने पछाडि हामी अहिले आएर यो कुरा सुन्दा अब अचम्म यस्तो भन्छ, फेरि हामी कुरा कहाँबाट सुरु गर्छौँ भने चाहिँ अब यहाँ सादा बस म्यानेज गर्न सकेनौँ, यहाँ हामीले चाहिँ एयरलाइन्स म्यानेज गर्न सकेनौँ, हामी चाहिँ पानी जहाज म्यानेज गर्न सक्छौँ थाहा छैन। कति कुरा गर्न सकौँला, कति कुरा गर्न नसकौँ, तर नयाँ नयाँ सपनाहरू, नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ केही गरौँ भन्ने कुरा चाहिँ सबै नेताहरूमा हुन त होला, तर कार्यक्रमिक हिसाबले केही केही कुराहरू मलाई ल्याउनु भएको हो। त्यसमा फेरि पनि मैले चाहिँ भन्छु कि होइन, सबै हिसाबले चाहिँ अब त्यो होइन एउटा मुर्झाएका सपना बिउजाउने भन्ने हुन्छ नि, केही न केही ल अब चाहिँ केही गर्नुपर्छ, केही गर्न सकिन्छ, केही गर्नुपर्छ भन्ने जस्ता कुराहरू हामीले कति गऱ्यौँ फेरि क्वेसन होला, तर हामीले केही न केही गर्नुपर्छ भन्ने कुराको सन्दर्भमा केही नयाँ योजना ल्याउने सन्दर्भमा उहाँलाई केही मान्नुपर्छ होला, उहाँको बाटो केही ठिक छ भन्नुपर्छ होला।
सपना देखाउने काम चाहिँ उहाँबाट सुरु भएको हो त्यो।
नभए हाम्रो सरदर नेताहरूमा कुरा गऱ्यो भने चाहिँ व्यक्तिका हिसाबले केही पनि होइन, टिममा काम गऱ्यो भने नि, जस्तो 51 सालको नेकपा एमाले सरकार धेरै लोकप्रिय थियो। किन लोकप्रिय थियो भने त टिममा काम भएको थियो नि, त्यहाँ मनमोहन अधिकारीको पर्सनल हाइटको कुरा होइन, त्यहाँ टिममा काम हुन्थ्यो, टिममा काम हुन्थ्यो, छलफल हुन्थ्यो, विचार विमर्श हुन्थ्यो, ल यस्तो गर्ने भनेपछि त्यस्तै गर्ने भएर भने त्यो सरकार अत्यन्त लोकप्रिय थियो। र अहिले हामी पूर्व एमालेहरू भइरहँदाखेरि अहिले पनि हामी फुर्ती लाएर बस्छौँ कि त्यो बेलाको लोकप्रिय सरकार, अल्पमतको सरकार, यस्तो सरकार, उसो यो गर्यो त्यो गर्यो, यति राम्रो सरकार भनेर हामी गर्व गर्छौँ।
यतिसम्म कि चुनावी एजेन्डा पनि त्यही विषयवस्तु बन्छ,
हो, हिजो बन्थ्यो, आज बनाइरहेको छौँ, आज पनि हामी छलफल त्यही गरिरहेको छौँ, बन्छन्।
भोलि पनि यही बन्छ।
तर अहिले हामीले हाम्रा सरकारहरू पछिल्लो अवधि बन्दाखेरि त्यो जसको नेतृत्वमा होस्, चाहे माधव कुमार, चाहे जलनाथ, चाहे प्रचण्ड, चाहे आज केपी ओली हुँदाखेरि पनि त्यो टिम स्पिरिट के भयो त? नेतृत्वमा छलफल छ, कुराकानी छ, छैन, समस्या यहीँनिर हो।
यो मियो बिनाको दाइँ हो,
त्यस्तै भयो, धेरै मियो भएको जस्तो, मियो विधा भन्दा धेरै मियो भएको थियो क्या।
धेरै मियो भयो।
अब चाहिनुपर्ने एउटा मियो होइन। अब हामीले बनायौँ सिस्टम दुईवटा अध्यक्ष प्रणाली, दुईवटा अध्यक्ष प्रणाली हुँदाखेरि चाहिँ दुईवटाको पनि ल ठिक छ बसेर छलफल कुराकानी गरौँ भन्दा राम्रै हुन्थ्यो होला। भइदियो के भने दुईवटा कम्पनी जस्तो भयो, 40% पूर्व माओवादीको, 60% पूर्व एमालेको भने जस्तो भयो। दुईवटा कम्पनीमा सेयर हुन्छ नि, अनि पूर्व एमाले भित्रको सेयर कति हो त? माधव नेपाल र चाहिँ केपी ओलीको सेयरै छुट्टिएन, त्योभन्दा बाहेक अरू पनि हुनुहुन्थ्यो, समस्या यहीँनिर हो। त्यसो भए हुनाले हामीले चाहिँ के गर्यौँ भन्दाखेरि एकता गऱ्यौँ, अत्यन्तै राम्रो काम गऱ्यौँ, दुई पार्टीमा चाहिँ एकता गर्ने काम अत्यन्तै राम्रो काम गरेको। तर त्यो राम्रो काम गरिँदाखेरि त्यो राम्रो कामलाई कसरी पलटन गर्ने
यहीँनिर तपाईँलाई म यहीँनिर रोकेँ, तपाईँलाई लागेको थियो त्यति बेला यो माओवादी एमाले एक भए यिनीहरू लामो समयसम्म जालान्, लामो समयसम्म नेपालमा कम्युनिस्ट सरकार रहला, हामी पनि उच्च उच्च ओहदामा पुग्न सकिएला भन्ने लागेको थियो त्यतिखेर?
होइन, मलाई चाहिँ लागेको कुरा के हो भने असल मनसायका साथ होइन, हामी कहाँ पुग्छौँ त्यो कुनै सवालै भएन, हामी कहीँ पुग्न नपुग्न ठुलो कुरा भएन।
अपेक्षा त हुन्छ नि,
तर मूल कुरा के हो भने दुईटा कम्युनिस्ट पार्टी चाहिँ असल मनसायका साथ मिलेको हो भने र उसले राम्रो काम गर्नका निम्ति योजना बनाएर लिएर जाने हो भने चाहिँ अब 20-50 वर्ष मुलुकमा कम्युनिस्ट पार्टीले शासन गर्छ भन्ने कुराको अपेक्षा चाहिँ हो। तर सँगसँगै समस्या के हो,
हृदय त लागेको थियो कि थिएन त्यति बेला?
समस्या कहाँनिर देखियो भन्दाखेरि जब निर्वाचन मिलेर काम गरियो होइन, एक आपसमा हिजोका सबै खाले अन्तर्विरोध, द्वन्द्व, झै झगडा सबै कुरा बिर्सेर ल अब चाहिँ हामी चाहिँ एक आपसमा मिल्या हुनाले चाहिँ सूर्य चिन्ह र गोलाकारभित्र हँसी अथवा चिन्हमा भोट हाल्नुपर्छ, जहाँ जो जो उम्मेदवार हुनु उहाँहरूलाई चाहिँ जिताउनुपर्छ भनेर लागि, त्यो बेला ठिकै थियो। जब सरकार बन्ने बेला भयो, मलाई लाग्छ दुईवटा चाहिँ केपी ओलीको सरकारमा चाहिँ अब प्रचण्ड पक्षीय चाहिँ केही साथीहरू नेताहरू त्यो सरकारमा सहभागी हुनु भएन भनेपछि दालमै कुछ काल आयो भनेको त्यहीँबाट सुरु भयो। त्यहीँबाट सुरु भयो, सुरु भयो, सुरु भयो, सुरु भयो, हुँदा हुँदा कस्तो भयो भने चाहिँ यो 3 वर्ष 2, 2.5, 2.5, 3 वर्ष बिचमा हामी हेऱ्यौँ भने त पार्टी काम त खत्तम, न केन्द्रीय कमिटी बैठक बस्छ, न जिल्ला कमिटीको बैठक बस्छ, न प्रदेशका कमिटीहरू बन्छन्, न तल तल अधिवेशन हुन्छ, न सदस्यता विस्तार, न कुनै गतिविधि हुन्छ। गतिविधि शून्यतामा हामी गयौँ नि। त्यस कारण त्यो भनेकै के हो भने आजको अवस्था आउनु अनिवार्य थियो, आइ पनि हाल्यो। त्यसो हुँदा
यसमा केपी शर्मा ओलीको ठुलो हात छ भनिन्छ कि उहाँहरूले आरोप लगाउनुहुन्छ, कामै गर्न नदिने भन्नुहुन्छ उहाँहरू,
होइन स्वाभाविक हो नि, होइन दोष त स्वाभाविक हो नि। अब उहाँ चाहिँ ठुलो पार्टीको पूर्व हिसाबले हेर्दा ठुलो पार्टीको अध्यक्ष पनि, अब बोलीचालीको भाषाभन्दा प्रथम अध्यक्ष भने जस्तो पनि, र सबै हिसाबले भूमिकामा उहाँ पहिलो मान्छे भए हुनाले उहाँमाथि दोष त जानै पर्छ, जान्छ नै। अब उहाँले कति चाहिँ आफ्नो हिसाबले चाहिँ अब उहाँहरूसँग दोहोरो दुई पक्ष त्रिपक्ष सबै छलफल गर्ने क्रममा उहाँले के के भूमिका निर्वाह गर्नुभयो हामीले धेरै जानकारी पाउने कुरा भएन। तर मूल कुरा के देखिन्छ भन्दाखेरि हामीले हेर्दाखेरि एउटा दुईवटा अध्यक्ष हुँदा एउटाले सरकार सञ्चालन गर्ने, यद्यपि केपी ओलीले नेतृत्व गरेको सरकारलाई कमरेड प्रचण्डले सहयोग गरेर त्यो सरकार अगाडि बढ्ने र कार्यकारी अध्यक्ष कमरेड प्रचण्डले पार्टी अध्यक्ष पूर्व के भन्छ प्रधानमन्त्रीको सहयोगमा यता पार्टी सञ्चालन गर्ने भन्ने कुरा हो नै।
पार्टी सञ्चालन गर्ने,
तर हाम्रो ध्यान कता गयो भन्दाखेरि पार्टी सञ्चालन कसरी राम्रोसँग गर्ने भन्ने भन्दा पनि सबभन्दा बढी चाहिँ यही सरकारमै अब बढी खेलो फड्कोमा हाम्रो लाग्यौँ।
रस्साकसी त्यहाँनिर कसरी गर्ने, मन्त्रीहरू कसरी नियुक्ति गर्ने।
मन्त्रीमण्डल चाहिँ विस्तार गर्ने, मान्छेको कुरा सन्दर्भमा, राजनीतिक नियुक्ति र सन्दर्भमा, सचिव सचिव कता कता के के खेलो फड्को त्यही हामी केन्द्रित भयौँ, जसका कारणले गर्दा यो समस्या आज सिर्जना भयो भन्ने मलाई लाग्छ।
युवराजी,
मैले यसमा दुई तिनवटा पोइन्ट ठ्याक्कै जोडिहाल्छु है, उहाँले जे राख्नु भएको छ नि। पहिलो कुरा त के हो भने यो सरकारको वा पार्टीको मूल्याङ्कन, किनभने अहिले केपी ओलीको मूल्याङ्कन भनेको व्यक्ति केपी ओलीको मूल्याङ्कन होइन, त्यो नेकपाको मूल्याङ्कन हो। नेपाली जनताले लोकतन्त्रको सुदृढीकरणको लागि, संविधानको कार्यान्वयनको लागि, आफ्ना सपनाहरूको चाहिँ एउटा थप कार्यान्वयनको लागि नेकपालाई केपी ओली चाहिँ को नेतृत्वको सरकार मार्फत दिएको विश्वास चाहिँ कति हामीले काम गऱ्यौँ गरेनौँ भन्ने कुरा हो। त्यस कारण एउटा कुरा के हो भने अब हामीले विगतमा सपना चाहिँ के देखेका थियौँ भन्ने कुराको आधारमा, के लेखेका थियौँ भन्ने कुराको आधारमा हाम्रो मूल्याङ्कन हुँदैन। हामीले कति राम्रो शब्द लेखेका थियौँ, हामीले कति चाहिँ मिठो सपना देखेका थियौँ भन्ने कुराको आधारमा हाम्रो सरकारको, नेकपाको नेताहरूको, दलको रूपमा हाम्रो वा व्यक्तिको रूपमा हाम्रो मूल्याङ्कन हुँदैन। हाम्रो मूल्याङ्कन ती कुराहरूप्रतिको हाम्रो प्रतिबद्धताको आधारमा हुन्छ, त्यसप्रतिको हाम्रो कर्मको आधारमा हुन्छ। ती हाम्रा सङ्कल्प थिए, सही हो त्यो कुरा, तर त्यो सङ्कल्प हामीले कार्यान्वयन गरे कि गरेनौँ भन्ने कुराको आधारमा हुन्छ। आज दुःखको साथ हामीले भन्नुपर्छ त्यो कसीमा हामी उत्तीर्ण हुन सकेका छैनौँ, सामान्य उत्तीर्ण पनि हामी हुन सकेका छैनौँ भन्ने मलाई लाग्छ। जस्तो उहाँले भन्नुभयो ग्यासको कुरा, पाइपलाइनको कुरा, पानी जहाजको कुरा होइन, वा चाहिँ रेल मार्गको कुरा होइन, सुरुङ मार्ग आदिका कुराहरू हामीले जे जे भन्यौँ नि, जतिसुकै विकासको प्रधानमन्त्रीजीले भन्नुभयो नि, ल है फोटोसोटो खिचेर राख्नुहोस्, 2 वर्षपछि त अर्कै दृश्य हुन्छ, यहाँ ब्याकग्राउन्डै अर्को बन्छ भन्नुभएन उहाँले।
सुरुङ मार्ग सुरुवाती कुरा।
यही हो त परिस्थिति, यही हो त आर्थिक विकासको तरिका, यही हो त देश विकासको, मतलब एउटा कुरा यो हो। त्यस कारण मैले भन्न खोजेको खालि आलोचना होइन, मैले भन्न खोजेको कुरा भने पोइन्ट त्यहाँ बनाऊ एउटा कुरा। अर्को कुरा के हो भने एउटा सिरियस चाहिँ एउटा बुझाइको सोचाइको तहमा एउटा चाहिँ समस्या मैले देख्छु साथीहरूको है, जसले केपी ओली अथवा उहाँलाई सहयोग गर्ने साथीहरूको के छ भन्दाखेरि चाहिँ हामीलाई नेतृत्व चाहिएको हो कि हामीलाई नायकत्व चाहिएको हो होइन। यो मान्छेले आएर हाम्रो सारा दुःखहरू हरण गरिदियोस् होइन, देवता प्रकट भइदियोन् होइन, कुनै चाहिँ महामानव प्रकट भइदियोस् र उसले छु मन्तर गरेर जादु गरेर ठाउँको ठाउँ हामीलाई चाहिँ के भने समृद्ध बनाइदियोस्, रोडबाट करोडपति बनाइदियोस् होइन, सामान्य अवस्थाबाट विकसित एकदम राम्रो स्थितिमा पुर्याइदियोस् भनेको जुन दन्ते कथामा एउटा भिखारी चाहिँ राजकुमार भएको, राजकुमारीसँग बिहे भएको हुन्छ नि त, त्यस्तो खालको नायकत्व हामीले खोजे हो। मलाई त्यस्तो लाग्छ। कमरेड केपी ओलीलाई आज समर्थन गर्ने साथीहरूको कुरा, तरिका, उहाँहरूको विश्लेषण, उहाँहरूको व्याख्या सुन्दा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, नायक आउनेवाला छैन। एउटा व्यक्ति कुनै नायकले देशको समस्याको समाधान गर्नेवाला छैन, तपाईँको जीवनको दुःख हर्नेवाला छैन, तपाईँको पार्टीलाई राम्रो बनाइदिनेवाला छैन। त्यो तपाईँ हो जसले लड्नुपर्छ, त्यो तपाईँ हो जसले आफ्नो चाहिँ जीवन बदल्नको लागि, समाज बदल्नको लागि, दल बदल्नको लागि अगाडि बढ्नुपर्छ। हामी मार्क्सवादी लेनिनवादी हौँ, हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त त्यो हो। हामी मार्क्सवादमा विश्वास गर्छौँ, भनाइको मतलब हामी विज्ञानमा, भौतिकवादमा हामी विश्वास गर्छौँ होइन। त्यसको अर्थ फेरि यसको एउटा ठुलो दार्शनिक अर्थ छ, म त्यता अहिले जान चाहन्न। खालि मैले भन्न खोजेको कुरा के हो भने मार्क्सवादको एउटा आधारभूत पक्ष के हो त भन्दाखेरि तपाईँले वस्तुलाई बुझ्नुपर्छ र वस्तुलाई बदल्नुपर्छ, बुझेर बदल्नुपर्छ र एक शब्दमा भन्दाखेरि तपाईँले बदल्नको लागि काम गर्नुपर्छ, तर बुझेर होइन।
उसो भए भनिदिनुहोस् न, यो पछिल्लो लडाइँ के का लागि हो त उसो भए पार्टीभित्रको?
म आउँछु है, मैले दुई तिनवटा कुरा यहाँ भन्दै थिएँ। एउटा पक्ष यो छ, त्यस कारण यो पक्ष चाहिँ के छ भन्दाखेरि यसमा साथीहरूले नायक खोज्नुभयो। केपी ओलीमा तपाईँले नायक देख्नुभएको हुनसक्छ, त्यो दृष्टिकोणलाई अहिले मैले धेरै अपमान गर्न चाहन्न, म आलोचना पनि गर्न चाहन्न, तर म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने नायक होइन केपी ओली, नायक होइन प्रचण्ड, नायकत्व माधव नेपालमा खोज्नु पर्दैन, उहाँहरूलाई नेतृत्व बनाउने हो, उहाँहरूलाई हामीले सहयोग गर्ने हो। उहाँहरू हिजोको कम्युनिस्ट पार्टी पुष्पलालको नेतृत्वमा बनेको पार्टी हो होइन, हामीले विगतमा बनाएको पार्टी हो, यो दशकको दशकमा बनाएको पार्टी हो, यो शताब्दीको, त्यो पार्टीको निरन्तरताको रूपमा उहाँहरू नेतृत्वमा आउनुभएको हो। त्यस्तै उहाँहरू नेता हो जस्तो हिजो थियो, अलिकति बढी उहाँहरूमा मात्रामा गुणमा केही परिवर्तन होला, यो भोलि अर्कोमा ट्रान्सफर भएर आउँछ। उहाँहरूका समस्याहरू छन्, त्यसलाई हामीले समाधान गर्दै जाने हो र उहाँहरूका राम्रा पक्षहरूलाई नेताको रूपमा हामीले स्वीकार गरेर जाने हो। त्यस कारणले नायक खोज्नु भएको छ साथीहरूले केपी ओलीमा, त्यो गलत हो, त्यो दार्शनिक दृष्टिकोणले गलत हो, राजनीतिक दृष्टिकोणले गलत हो, सामाजिक दृष्टिकोणले गलत हो, त्यो सम्पूर्ण दृष्टिकोणले गलत हो। त्यस कारण साथीहरू विनम्र मेरो आग्रह के हो भने त्यसरी समस्याको समाधान हुँदैन। केपी ओलीले आफूलाई नायकको रूपमा प्रस्तुत गर्न खोज्नु भएको छ। मैले दोस्रो कुरा यो राख्न खोजेको। तेस्रो कुरा यहाँ के हो त भन्दाखेरि चाहिँ आज जुन प्रकारको समस्या नेकपाभित्र पैदा भएको छ नि, यो समस्यालाई साथीहरूले आदर्शवादी कोणबाट, विगतको गुटको कोणबाट वा चाहिँ अन्य विभिन्न प्रकारको चाहिँ हुन्छ नि निकटता विकटताको कोणबाट मात्रै विषयको विश्लेषण नगरौँ, यो त्यस्तो चिज होइन होइन। म त एउटा कुरा भन्न चाहन्छु होइन, उहाँले पनि भन्नुभयो यो कार्यक्रममा चाहिँ जस्तो तपाईँले नाम राख्नुभयो जनादेशकै पुनर्स्थापना भन्ने कुरा, अब यो पनि मलाई लाग्छ त्यति मिल्दो शब्दावली होइन, किनभने पुनर्स्थापना पनि जनादेशै हो भन्छु म त।
होइन। संसदको पुनर्स्थापना भन्ने शब्द पनि त्यति प्रिय होइन मेरो लागि चाहिँ व्यक्तिगत रूपमा। संसद विघटन सही छैन भन्ने कुरा हो, विघटन हुनु हुँदैन भन्ने कुरा हो, विघटन असंवैधानिक छ भन्ने कुरा हो। त्यहाँ पुनर्स्थापना गरिएकोलाई विघटन गरिएकोलाई पुनर्स्थापना गर भन्ने कुरा होइन। यो पुनर्स्थापना मतलब विघटन भएकै छैन भन्ने कुरा हो, विघटन होइन भन्ने कुरा हो। र यो जनादेश अनुरूपकै कुरा हो, जनादेशको विपरीत त कोही पनि छैन। जस्तो अहिले साथीहरूले भन्छन् नि, हिजो प्रधानमन्त्रीजीले पनि भन्नुभएछ होइन, चुनावमा आउनुहोस्, चुनावमा गणना गरौँ भन्नुभएछ, गरौँ न, चुनावमा गणना गरौँ। यहाँ हस्तजी हुनुहुन्छ, म रामेछापको मान्छे हो, उहाँ सिन्धुपाल्चोकको मान्छे हो, तपाईँले भन्नुहोस् चुनाव जित्छ? हस्तजीलाई म सोध्छु यहाँ चुनाव जित्छ केपी ओलीको समूहले एक्लै सिन्धुपाल्चोकमा वा अर्को समूहले एक्लै चुनाव जित्छ? रामेछापमा हामी एक्लै चुनाव जित्छौँ, फाइदा कसलाई हुनेवाला छ? के हिसाब गर्नुभएको छ प्रधानमन्त्रीले? प्रधानमन्त्रीले आज जे भन्नुभएको छ कि मलाई त के लाग्छ भने अन्यथा नलिनु होला, विथ ड्यु रेस्पेक्ट, म सम्मानसहित प्रधानमन्त्रीजीलाई के भन्छु भने यो कुनै सधैँ मान्छेले भन्ने कुरा होइन। हुन त पोलिटिक्समा एउटा स्टन्ट गरेर हुन्छ भन्ने उहाँले ठान्नु भएको छ कि मैले धेरै सङ्गत गरेको नेता होइन केपी ओली, मेरो विगतै उहाँसँग काम गरेको होइन, यसको लागि म क्षमा चाहन्छु, साथीले अन्यथा नलिनु होला। आज पार्टीका यति शीर्षस्थ नेताहरू अर्को चाहिँ समूहमा गएका छन्, उहाँलाई आलोचना गरेका छन्, दल विभाजन भएको छ, पार्टीमा 15 वर्ष 16 वर्ष अध्यक्षको रूपमा काम, प्रमुख नेताको रूपमा, महासचिवको रूपमा काम गरेको माधव नेपाल पार्टीमा हुनुहुन्न, 15-16 वर्ष महासचिवको रूपमा काम गरेको झलनाथ खनाल पार्टीमा हुनुहुन्न। पार्टीका शीर्षस्थ नेताहरू पार्टी निर्माणको लागि रगत पसिना आँसु जीवन समर्पण गरेका हजारौँको सङ्ख्यामा नेता कार्यकर्ता उहाँसँग हुनुहुन्न। अनि उहाँलाई यो फुर्ती कसरी आएको? के हो यो फुर्तीको स्रोत? आज आनन्द भयो मलाई, अब बन्यो पार्टी, के हो यसको स्रोत? यस्तो हुन्छ एउटा सामान्य मान्छेले, एउटा नर्मल मान्छेले, एउटा यो फोहोर मात्रै हो, उहाँले यो फोहोरमा उहाँ डुब्नु भएको थियो त त्यसो भए हिजो त होइन, उहाँ त के पनि छैन त अहिले।
पार्टीभित्रका केही फोहोरहरू गए, उसले गर्दा
त्यसो भए त यो त हिजोदेखि फोहोरै फोहोरमा उहाँ पनि हुनुहुन्थ्यो भन्ने कुरा भयो त। यो त अहिले 1-2 वर्षको कुरा हो र यो त झन्डै शताब्दी लामो यात्रामा उहाँहरू सँगसँगै काम गरेको साथीहरू हुनुहुन्छ त। त्यस कारण यसलाई जसरी इन्टरप्रिटेसन गर्ने, यसलाई जसरी व्याख्या गर्ने, जसरी प्रस्तुत गर्ने काम भएको छ, यो देखेर मलाई त लाज हुन्छ। हेर्नुहोस्, उहाँले हिजो पनि भन्नुभयो 50 लाख भोट ल्याउँछौँ हामी, 50 लाख कहाँबाट ल्याउनुहुन्छ? 2 लाख ल्याएर देखाउनुहोस्, म च्यालेन्ज गर्छु।
जनताले पत्याउँछन् हामीलाई 50 लाख भोट लिएर आउँछौँ, उहाँले प्रष्टै भन्नुभएको छ नि।
म हुन त म अहिले त्यो मुडमा छैन, म त्यो मुडमा होइन, त्यो त हेरौँ न, झापाबाट चुनाव जितेर प्रधानमन्त्रीले देखाउनुहोस्, अरू धेरै कुरा गर्नै पर्दैन। प्रधानमन्त्रीले झापाबाट चुनाव जितेर देखाउनुहोस् होइन। रामेछाप मेरो जिल्ला हो, सिन्धुपाल्चोक उहाँको जिल्ला हो, त्यहाँबाट अहिले हामीले त चुनावको अहिले दाबी गरेका छैनौँ, हामी त्यहाँ जाँदैन देश भनिरहेका छौँ। हेर्नु होला, देश चुनावमा जाँदा पनि जाँदैन। हस्त जिल्ला यहीँ सोध्नुहोस्, अहिले वैशाखमा चुनाव हुन्छ? हुन्छ वैशाखमा चुनाव?
म यो प्रश्न उहाँलाई सोध्छु,
हुँदै हुँदैन, त्यो हुँदै हुँदैन। मैले भन्न खोजेको कुरा के हो भने अहिले जुन ढङ्गले साथीहरूले एउटा चिजहरूलाई विश्लेषण गर्नुभएको छ, पोलिटिक्स हो अलिअलि स्टन्ट गर्नुपर्छ भन्ने हो भने यति धेरै पनि स्टन्ट नगरौँ कि तपाईँ मानवबाट एकदम अमानव गैर मानवीय चाहिँ कुनै उसमा, किन हामी पहिला त मान्छे हो नि अनि पो राजनीति गरे हो त, मान्छेको लागि राजनीति गरे हो नि हामीले त। धेरै ठुलो स्टन्ट अथवा धेरै ठुलो चाहिँ प्रदर्शन, धेरै ठुलो मुक्केबाजी, धेरै ठुलो यो चाहिँ हुन्छ नि, यो किन गर्नु पर्यो साथीहरूले? र जे गरिएको छ त्यो स्वाभाविक छैन।
त्यो जुलुसमा त्यो आमसभामा आएका जति नागरिकहरू छन् तिनीहरू सबैले भोट हाल्छन् भन्ने अपेक्षा छ यहाँको, गर्नुहुन्छ यहाँले?
अहिले यस्तो छ होइन, म त के भन्छु भने जुलुस हेर्नुहोस् होइन, म तपाईँको प्रश्न ठिक छ, म एउटा कुरा के भन्न चाहन्छु भने जनता वास्तवमा उहाँले भने जस्तो आजित छ, जनता सामु हामीले माफी माग्नुपर्छ होइन।
दुवै पक्षलाई भन्न खोजेँ मैले,
हामी यदि नैतिकवान राजनीतिक नेताहरू हो भने अब उहाँले र मैले मात्रै भनेर त कति हुन्छ मलाई थाहा छैन होइन, उहाँले र मैले भनेर मात्रै आधिकारिक नेकपाले, आधिकारिक हाम्रो समूहले भनेको हुन्छ कि हुँदैन अहिले हामी त्यो दाबी गर्न सक्दैनौँ।
भन्नुहुन्छ तर माग्नुहुन्न।
तर हामीले अहिले जे गरिरहेका छौँ त्यसप्रति हामीलाई लाज हुनुपर्ने हो, हामीले मुख देखाएर हिँड्न नहुने हो। वास्तवमा हामीले त्यो खालको अपराध गरेका छौँ। हामीले भन्नुको मतलब त्यो समूह जसले अहिले सरकार पार्टी सञ्चालनको नेतृत्व पाएको थियो एकता पश्चात, हामी होइन, हामीले त्यसो गर्ने, त्यसपछि अहिले हामी चुनाव जित्छौँ, चुनावमा जाने भन्ने, चुनाव जसले गरे पनि हुन्छ, जति बेला पनि चुनाव हुन्छ, वर्षैपछि चुनाव हुन्छ।
दुवै पक्षको प्रतिस्पर्धा छ यहाँनिर। म यो प्रसङ्ग जोड्नेछु।
देशमा
हस्तजी, यो पछिल्ला यिनी अभिव्यक्ति हेर्नु भएको छ, यो एकले अर्कोलाई कति हुन्छ खेदो नै खन्ने, जो नेपाली शब्दकोशमा भेटिन्न नि शब्दहरू नेपाली समाजले पचाउला नपचाउला त्यो नेताहरूले ख्याल गरेका छैनन्, तर बोल्न पनि छोड्दैनन्। हामी कता जाँदैछौँ, हामीले समाज कता लैजाँदैछौँ?
यो खराबीका बिचमा मैले अलिअलि राम्रै कुरा पनि देखाएको छु। फेरि म दुवैतर्फको कार्यक्रममा सहभागी नभए पनि मैले भिजुअल हेरिरहेको छु, सुनिरहेको छु दुवै। तर मलाई चाहिँ राम्रो कुरा चाहिँ के लाग्यो भने हिजो बुटवलमा प्रधानमन्त्रीले भाषण गर्दाखेरि गाली कम प्रयोग गर्नुभयो होइन। मलाई अपेक्षा के छ भने अर्को तर्फबाट पनि अब आगामी हुने कार्यक्रमहरूमा गाली कम हुन्छ होला। किन एकले अर्कालाई गाली गर्ने सन्दर्भमा उसले उसलाई चोर भन्ने, उसले उसलाई चोर भन्ने, बाहिर हेर्दा दुवै चोर भन्ने अवस्था छ।
हामीले त गाली गर्न छोडिसकेका छौँ, म त्यो कुरा भनिदिन्छु।
त्यसो भए होइन, मैले अस्तिको कार्यक्रम सुनेकै छु त, अस्तिको कार्यक्रम मैले सुनेँ। अब करिब 16-17 जना वक्ताको कार्यक्रम मुख्य बोल्ने कुरा भनेको त्यही प्रधानमन्त्रीलाई गाली गर्ने भन्दा बाहेक अरू भन्ने नयाँ कुरा केही पनि सुनिनँ मैले, सुनिसकेँ होइन, म सुनिरहेकै छु नि।
गाली गर्दैनौँ, हामीले गाली गर्न छोड्यौँ, हाम्रो योजना राखिरहेछौँ।
त्यसो भए हुनाले अब यो चाहिँ त्यो राम्रो कुरा नि भन्छु मैले, नराम्रो कुरा छँदैछ। पार्टी विभाजित भएर यो चाहिँ बबन्डर गर्ने कुरा होइन, थोरै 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 होइन आउँछ, यो समयक्रममा आउँछ।
केही सुधार आयो कि भन्ने तपाईँले भन्न खोज्नु भयो?
किनभने तपाईँ कति गाली गर्नुहुन्छ भने नि, तपाईँ धेरै गाली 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 गर्नुहुन्छ, जति गाली गर्नुहुन्छ नि, मैले उहाँलाई जति अहिले गाली गर्छु, गाली गरेर के फाइदा छ? हामी एकचोटि भेट भएको छौँ, यति कुराकानी गरिरहेको छौँ भने पछाडि मैले उहाँलाई गाली गरेर उहाँले मलाई गाली पाउने केही पनि छैन। बरु यहाँ बसेर छलफल कुराकानी गर्दै गएर हाम्रा हाम्रा केही राम्रा पक्षहरू पनि थिए, त्यो राम्रा पक्षहरूलाई समेटेर हामी राम्रो ढङ्गले कसरी अगाडि बढ्न सक्छौँ। अहिले पनि बिग्रिएकै छ र निर्वाचन आयोगले यसलाई उसलाई आधिकारिक भनेको केही पनि छैन, नेतृत्व आफ्नो ठाउँमा छँदैछ होइन। यहाँ बिचमा समस्या केही देखियो, मैले भने फेरि पनि कुरा जहाँ लगे पनि त्यो जुवा बनायो भन्दा बाहेक केही हुँदै होइन।
केही हुँदैन, आखिरमा शीर्ष नेताहरूसँगै गएर ठोकिन्छ कुरा।
अहिले सर्लक्क लाएर ल ठोकिन्छ। यो चारजना पूर्व प्रधानमन्त्री चारजनाले चाहिँ ल हामीले छोडिदियौँ, हामी बुढा पनि भयौँ, अस्ति अध्यक्ष कमिटीले प्रचण्डले अलि स्वीकार पनि गर्नु, हामी बुढा नै भयौँ भनेर पनि भन्नुभयो होइन। हामी अलिक बुढा पनि भयौँ, लामो समय काम गऱ्यौँ, अब चाहिँ ल 65को एज बार भयो, 65को एज बार भयो, अब चाहिँ मलाई चाहिँ केही छैन, को केन्द्रीय कमिटीमा पऱ्यो परेन थाहा छैन, 65 वर्ष एज राख्थ्यौँ, अब चाहिँ हामी बाहिर निस्किदिउँ भनेर भने अहिले भरे मिल्छ त,
सम्भावना देख्नुहुन्छ यहाँले,
त्यही त छैन त नि। अब यस निम्ति चाहिँ हामीले गर्न पऱ्यो कि यहाँ कुराकानी चाहिँ मिलाउनु पर्ने चिज। अनि खालि बतासेर हिँडेको छ, यता र उता भनेको छ, होइन हामी किन नमिल्ने?
तर मिल्नुहुन्न, तपाईँहरू नै मिल्नुहुन्न, तपाईँहरू नै मिल्नुहुन्न। शीर्ष नेता
हामीले त्यो आवाज हामीले उठाइरहेको छौँ नि ठाउँबाट, सबैले त्यही गरौँ न आफ्नो आफ्नो पार्टीमा, सुन्नु त गाह्रो हुन्छ नि।
कता हुनुहुन्छ? उसमा यो यहाँनिर वामदेव गौतमको भूमिका कस्तो देख्नुहुन्छ यहाँले?
वामदेव गौतम भूमिका ढिलो भयो क्या, पार्टीभित्र समस्या बनाउनु उहाँ नै हो नि। घरिको यता पर्खी तन्किएको छ, घरिको उता तन्केर पापनजना बनाउने काममा त उहाँको भूमिका रह्यो। त्यस कारण हिजो के गरे आज के गर्दै हुनुहुन्छ अर्थै छैन हो।
बहुमत पुर्याइदिने काम चाहिँ उहाँले गर्नुभयो हो।
झगडा बनाउने काममा बहुमत पुर्याउने काम उहाँकै हो। अब अहिले आएर मिलाउनुपर्छ भन्नु के अर्थ हुन्छ?
अहिले त पार्टी मिलाउँछु, एक बनाउँछु भनेर त डढेर हिँड्नु भएको छ।
त्यस कारण मैले फेरि पनि भन्छु, अहिले हामी बतासिया छौँ क्या, चुनाव हुन्छ कि हुँदैन, ठिक हुन्छ जित्छ कि हार्छ, के हुन्छ कसो हुन्छ। मैले सिन्धुपाल्चोकमा कुरा गर्ने म गुटमा लागेको मान्छे होइन, तर गुटमा अहिले यही हो केपी गुट भनेर चिनाइदिएका मान्छेहरू। अस्ति 5 गते पार्टी विभाजन भयो भने सिन्धुपाल्चोकमा के हुन्छ हालत भन्यो भने के हुनु, त्यो चारजना त हुने, चारजना ती केन्द्रीय सदस्य बनाएको मान्छे तिनीभन्दा बाहेक को हुन्छन् र भनेर भन्थे। अहिले हामीले हेऱ्यौँ भने सिन्धुपाल्चोकमा करिब करिब आधा आधीको अवस्थामा पुगेको स्थिति छ। यसको मतलब म जित्छु भनेर दाबी गर्दिनँ, हामी जित्ने अवस्था होइन,
अझै पनि पार्टीको आधिकारिकता चिन्हलाई लिएर केही कार्यकर्ताहरू त आफ्नो ठाउँमा बसिरहेछन् नि, अझै पनि
त्यो आफ्नो ठाउँ छँदैछ, बसिरहेछन् होइन। भने पछाडि अब यो देशव्यापी रूपमा कहाँ के छ मलाई थाहा छैन, तर सिन्धुपाल्चोकको माहौलको कुराकानी गर्ने हो भने हिजो हामी चारजना भनेका मान्छेहरू अब यहाँ कसैले आरोप पनि लाउँछ केन्द्रीय सदस्य दिया हुन त केपी पक्षमा लागिस् भनेर भन्छन्। अब जिल्लाको केही त्यस्तो समीकरण थियो जसका कारणले गर्दाखेरि हिजोदेखि हामी केपी ओलीसँग नजिक भएर बस्नुपर्ने अवस्था रह्यो। त्यसो हुँदाखेरि चाहिँ अब हामी केन्द्रीय सदस्य बनाएको पनि हामीलाई मायाले बनाइदिए पनि होइन, हामीले मायाएर चाहिँ बनाइदियो भनेर बनाएको पनि होइन, होइन माया पनि होइन, उहाँहरूले बनाइदिनु भयो, अब राखिदिनु भयो, गर्नुपर्ने काम गरियो।
माग्या पनि होइन, मायाले पनि होइन, माग्या पनि होइन। भूमिका देख्नुभयो नि त, हाम्रो पक्षमा बोल्छ यो मान्छे, हाम्रो पक्षबाट हिँड्छ भनेर देख्नुभयो होला।
गर्दै गर्दा के देखियो भन्दाखेरि अब त्यस्तै के लाग्यो होला होइन। अब अहिले यहाँनिर चाहिँ रह्यो कुरा के भने सिन्धुपाल्चोकको हकमा कुराकानी गर्ने, हिजो केपी ओली पक्षमा बोल्ने खासै मान्छे थिएनन् भन्दा आज हामी चाहिँ ठुलो पङ्क्ति चाहिँ केपी ओली पक्षमा बोल्ने रह्यो भन्दा यी व्यक्तिका पनि केही केही भूमिकाहरू, व्यक्तिलाई चाहिँ अलिकति सेन्ट्रलाइज गर्ने कि नगर्ने होइन, त्यो नायकत्व मान्ने कि नमान्ने भन्दा अलिकति सिन्धुपाल्चोकको हकमा कुराकानी गर्ने भने चाहिँ त्यो ध्रुवीकरण सन्दर्भमा त्यो राम्रै फाइदा भएको छ, राम्रै कुरा भएको छ। अब रह्यो कुरा कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर यस्तो चाहिँ लाग्ने नलाग्ने भन्ने पनि कुरा होला। अब नेपालको सन्दर्भमा हामीले यसो हेर्दै गऱ्यौँ भने अब यो हिजो हामीले गरेकै हो नि, 51 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री बनाउनु पऱ्यो भनेर लागेकै हो, अस्ति पनि हामीले चाहिँ केपी ओली बनाउनुपर्छ भनेर भनेकै हो।
ल केही हो, यो नेपाली माटोले कम्युनिस्टलाई नसुभेको हो नेपाली माटो।
देशव्यापी रूपमा होइन, नेपाली जनताले त कम्युनिस्ट चाहेकै हो नि। कम्युनिस्ट पार्टी, कम्युनिस्ट नेता, कम्युनिस्ट कार्यकर्ता, कम्युनिस्ट विचार सिद्धान्त राम्रो भएर मन पराएकै हो। अब व्यवस्थापन
त्यसमा किन एक ठाउँमा बस्न सक्दैन? नेपालमा त दर्जनौँ कम्युनिस्टहरू छन् नि,
होइन, अघि नै मैले भने त समस्या कहाँ छ? अमेरिकामा बिल क्लिन्टन र बाराक ओबामा के असक्षम भएर बाहिर हो? उमेर नभएर उनीहरू बाहिर हो? होइन नि। सिस्टम थियो, यहाँभन्दा बढी तिमीहरू बस्न पाउँदैनौ भने बाहिर निस्कियो। हामी यहाँ के छ भने जति पनि बस्न पाइन्छ, सिस्टम केही छैन, जति पनि बस्न पाइन्छ भनेपछि प्रधानमन्त्री भएको छ, फेरि हट्या छ, फेरि त्यहाँ आएर बसेको छ, फेरि किचिज गरेर बसेको छ, पार्टी अध्यक्ष भएको छ, फेरि हट्या छ, फेरि आएर किचिज गरेर छ।
सिस्टम छैन।
ए बाबा विधाता, कति वर्ष चाहिँ पार्टीको लिडरसिप गर्ने के?
यहाँले सम्भावना देख्नुहुन्छ वैशाखको मध्यावधि निर्वाचन हुने?
अब प्रधानमन्त्रीले गर्छु भनेको छ, सरकारले गर्छु भनेको छ, सरकारी संयन्त्र त्यति कमजोर होला र? हामीले गर्छौँ भनेपछि गर्न सक्ला नि त।
उतिखेर ज्ञानेन्द्र शाहले पनि निर्वाचन गर्छु भनेकै हुन्,
ज्ञानेन्द्र शाह र केपी ओलीको निर्वाचन एउटै हो र?
त्यही भन्ने आरोप छ त अर्को पक्षले। त्यतिखेर ज्ञानेन्द्रले गरेकै चुनाव त्योभन्दा फरक चुनाव त हुँदैन।
त्यसो भन्यो भने त हामी गम्भीर होइन, केपी ओली र ज्ञानेन्द्र एउटै हो, वा त्यो बेलामा ज्ञानेन्द्रले घोषणा गरेको चुनाव र अहिलेको चुनाव एउटै हो भनेर भन्ने भने त हामी गम्भीर चाहिँ समस्यामा हुन्छौँ होइन।
यसमा अलिकति छलफल गरौँ न त यो सार्वजनिक फोरममा।
त्यतिसम्मको कुरा हुँदै होइन। त्यसो भए हुनाले अब के चाहिँ हो भने सरकारी संयन्त्र त्यति कमजोर छैन होला। अहिले सरकारी संयन्त्रलाई विश्वास गरौँ,
सम्भव
मलाई
विश्वास गरौँ कि
विश्वास
अलिकति समय दिनुहोस्,
तोकिएको घोषणा तोकिएको मितिमा
गरौँ, सम्भव हुन सक्छ।
मलाई अलिकति समय दिनुहोस्।
चुनाव होला।
युवराजी,
खास गरी यो सन्दर्भमा तपाईँले प्रश्न सोध्नु भएको छैन होइन, यो सन्दर्भमा चाहिँ मैले खालि यो चुनावको मात्रै कुरा गर्छु, अरू धेरै कुराहरू म जान चाहिनँ।
हामी अन्ततिर पनि छौँ छोटोमा।
यो सन्दर्भमा चाहिँ व्यक्ति फरक हो, तर ज्ञानेन्द्र शाहले गरेको जस्तै चुनावको घोषणा हो यो। किनभने ज्ञानेन्द्र शाह जस्तो राजा त केपी ओली होइन, होइन, ज्ञानेन्द्र शाह जस्तो अनिर्वाचित व्यक्ति त केपी ओली होइन। उहाँ एउटा पार्टीमा जनताको तलसम्म गएकै व्यक्ति हुनुहुन्छ, होइन हुनुहुन्छ उहाँ।
तपाईँ हामी सबैले व्यवस्थाले नै ल्याएको व्यक्ति हो।
त्यस कारण मैले त्यसलाई त्यस रूपमा भनेको होइन। तर के छ भने उहाँले गरेको यो चुनावलाई चाहिँ गर्न खोजेको घोषणा गरेको चुनावलाई संविधानले चिन्दैन। संविधानको कुनै पनि धारामा तपाईँ हस्तजी भन्नु नि त, संविधानको कुन चाहिँ धारामा मध्यावधि निर्वाचन भनेर लेखाएको छ? कहीँ छ?
अब म संविधानको व्याख्याता पनि होइन, म कानुनको विद्यार्थी पनि होइन, त्यसकारण यो चाहिँ अदालतमा छोडिदिउँ कि।
होइन, कुनै पनि छैन, कुनै पनि छैन। होइन, यहाँ त सुन्ने साथीहरू हुनुहुन्छ होइन, मिडियामा अहिले सार्वजनिक रूपले सुन्नुहोस्।
यो अदालतले गर्ला, यो अदालती प्रक्रियातर्फ हामी कोही पनि बोलेर यहाँनिर केही लाग्नेवाला छैन।
त्यस कारण मैले भन्न खोजेको खालि यसै सन्दर्भमा तपाईँको प्रश्न होला, मलाई राख्नु होला, तर यसै सन्दर्भमा मैले भन्न खोजेको कुरा के भने यो चुनाव हुनेवाला छैन, हुँदैन। र यो चुनाव चाहिँ मतलब प्रधानमन्त्रीले घोषणा गरेको चुनाव संवैधानिक पनि होइन, संविधानले पनि चिन्दैन, आजको देशको आवश्यकता पनि होइन, त्यसले देशलाई ट्र्याकमा पनि लाँदैन।
यो कुरा पनि छोडौँ। अब पार्टी थोरै हामी अन्तमा छौँ।
त्यस कारण यो उस्तै हो।
आधिकारिकताको दाबी छ, तपाईँहरूले एउटा हट्टी कस्नु भएको छ, केन्द्रीय समितिको बहुमत हामीसँग छ भन्नुभएको छ, ओली समूहले भन्नुभएको छ, अध्यक्ष र महासचिवको हस्ताक्षर निर्वाचन आयोगमा हाम्रो छ, हाम्रै हुन्छ भन्नुभएको छ। के देख्नुहुन्छ यहाँले, सम्भावना के देख्नुहुन्छ? निर्वाचन आयोगले यी दुइटै पार्टीदेखि लिएर चिन्है खारेज गरेर नयाँ पार्टी दर्ता गर्न आऊ भन्ला अथवा तपाईँहरूलाई देला अथवा ओली समूहलाई देला?
हेर्नुहोस्, अब होइन, अब यसमा म अहिले अरू कुरा त के भनौँ, हामीले सार्वजनिक रूपले भनेकै छौँ। म नेपाल कम्युनिस्ट पार्टीको 441 को केन्द्रीय कमिटीको सदस्यमध्ये एउटा सदस्य हुँ होइन।
छोटोमा
नेकपाको चाहिँ विधानले बहुमत केन्द्रीय सदस्यहरूले कुनै पनि निर्णय गर्न पाउने अधिकार राख्छ, त्यसले अध्यक्ष महासचिव पनि बदल्न सक्छ, विधानमा व्यवस्था छ। निर्वाचन
यो मानेमा हामीले पाउँछौँ भन्नुभएको छ।
आयोगको दल सम्बन्धी व्यवस्थाले त्यही गर्छ, गरिएन भने गम्भीर प्रश्न उठ्छ, देश द्वन्द्वमा जान्छ, दुर्घटनामा जान्छ।
ल हस्तजी, अन्त्यमा भनिदिनुहोस् के होला यो निर्वाचन पार्टीको आधिकारिकता र निर्वाचनको चिन्ह अब मिल्न नसक्ने चाहिँ हो भने अब मिल्ने सक्ने सम्भावना ज्यादै न्यून छ।
अब यसमा दुईवटा कुरा जोडेर आउँदो रहेछ। निर्वाचन दल सम्बन्धी एउटा ऐन छ, अर्को पार्टी विधान छ। यो दुवै कुराका सन्दर्भमा हेरेर निर्वाचन आयोगले एउटा घोषणा गरेकै छ, एउटा फैसला गरेकै छ कि 441 पनि सही छ र अब त्यहाँ दुईवटा अध्यक्ष र महासचिव भन्ने पनि छ।
महासचिव पनि सही छ।
त्यसो भए हुनाले तपाईँहरूको पार्टीको मिटिङ राख्ने भने दुईवटा अध्यक्ष बिचमा छलफल सल्लाह सहमति गर्नुहोस्, महासचिवले निर्देशन गर्नुहोस्, त्यसले बोलाएको बैठक नै आधिकारिक हुन्छ। त्यसो हुँदाखेरि चाहिँ न हामीले निर्वाचन आयोगबाट हेर्दाखेरि न केपी ओलीले गरेको एक्सटेन्सन चाहिँ सदर गर्न मिल्छ, न चाहिँ अब प्रचण्ड समूहले चाहिँ माधव नेपाल बनाएको अध्यक्ष चाहिँ हामी मान्न तयार छौँ भन्ने कुरा गर्नुभएको छ।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो, यसका लागि दुवैजनालाई एकदम रूपमा विशेष धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद।
हस्, thank you, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी खास गरेर नेकपाभित्र देखिएको यो तिक्तता किन र केका लागि, जनता सडकमा आइरहँदा, विभिन्न आमसभाहरू भइरहँदा यसले तात्विक रूपमा जनतालाई के प्रभाव पार्छ र आगामी वैशाखको मध्यावधि निर्वाचन र पार्टीको आधिकारिकताको विषय के कस्तो हुन्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका लागि नेकपाका दुवै पक्षका युवा नेता द्वय, ओली पक्षबाट हस्त पण्डित, त्यसै गरी नेपाल दाहाल पक्षबाट युवराज चौलागाईं हुनुहुन्थ्यो। भोलि पुनः नयाँ अतिथि र नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।